नेपालको सामाजिक आन्दोलन र राजनैतिक चेतनामा निरन्तर सक्रिय रहँदै आएको नाम हो डाक्टर निकोलस भुसाल। सामाजिक अभियन्ता सहित चिकित्सकको पेसामा आबद्ध उहाँले युवा पुस्ताको असन्तोष, विद्रोह र परिवर्तनको आकांक्षाबारे तीखो विश्लेषण र साथ दिँदै आउनु भएको छ। हालै जेनजी पुस्ताले पुराना राजनैतिक दल र नेतृत्व विरुद्ध चर्को विद्रोह गर्दा उहाँको दृष्टिकोण अझ महत्त्वपूर्ण बन्दै गएको छ। भुसालले सधैँ भ्रष्टाचार, असमानता र शक्ति केन्द्रित प्रवृत्तिको आलोचना गर्दै नयाँ पुस्तालाई वैकल्पिक बाटो खोज्न प्रेरित गर्दै आउनु भएको छ। युवाहरूले बलिदान, आँसु र साहस देखाएर नयाँ राजनैतिक नक्सा कोर्न खोजिरहेका बेला अबको विकल्प के हुन सक्छ भन्ने प्रश्न देशभर बहस सिर्जना गरिरहेको छ। यही बहसलाई स्पष्ट पार्न विद्रोहको कारण, परिणाम र आगामी दिशाबारे प्रष्ट दृष्टिकोण दिने पात्रका रूपमा आज द डायलगमा मैले डाक्टर भुसाललाई आमन्त्रण गरेको छु। डाक्टर निकोलस भुसाल, the डायलगमा तपाईँलाई हार्दिक स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद छ हजुरलाई र स्पेस फके पुरा परिवारलाई।
डाक्टर भुसाल, जेनजी पुस्ताले गरेको विद्रोह तपाईँलाई एउटा ऐतिहासिक मोड लाग्यो वा चाहिँ यो असङ्गठनिक वा असङ्गठित आक्रोशको विस्फोट मात्र हो? सुरुवात यतैबाट गरौँ।
युगान्तकारी परिवर्तनको सुरुवात चाहिँ जेनजी विद्रोह हो सर। नेपालको इतिहासमा धेरै विद्रोह भयो, ऐतिहासिक परिवर्तन भएको छ। 32 घन्टाभित्र पुरै सत्ता एउटा ढलेको अवस्था छ है। एउटा चरम तानाशाह, एकदम घमण्डी व्यक्तित्व, एउटा म बाहेक कोही छैन भन्ने सोच्ने व्यक्तित्वहरू जस्ता केपी ओली जस्ता, रमेश लेखक जस्ता, हामीले जनतालाई मारे पनि गोली हाने पनि जे केही फरक पर्दैन भन्नेहरूको मुटु हल्लिएको दिन हो है। यिनीहरूको सत्ताच्युत भएको दिन हो, ज्यान बचाउनका लागि भाग्नु परेको दिन हो होइन, आर्मीको ब्यारेकमा गएर लुकेर बस्नु परेको दिन हो। यो ऐतिहासिक दिन हो, ऐतिहासिक सफलता हो। मैले यसलाई ऐतिहासिक सफलताकै रूपमा ल्याएको छु र दुःखको कुरा चाहिँ जुन भाइ बहिनीहरू गुमाउनु पर्यो त्यसका लागि चाहिँ एकदम दुःखी छु।
यो विद्रोहले नेपालको पुरानो राजनैतिक संरचनालाई कतिसम्म हल्लाएको छ?
जरेदेखि उखेलेर फालेको छ सर, अब पलाउन दिनु हुँदैन। यो भनेको जरेदेखि उखेलेर फालेको छ।
जरैदेखि?
काङ्ग्रेस एमाले लगायतको जति पनि पुरानो शक्तिहरू थिए, माओवादी लगायत सबै कुराहरू उनीहरूको चाहिँ जग जरेदेखि हल्लाएर उखेलेर फालेको छ। कतै कतै टुसाहरू मुनाहरू पलाउन सक्छन् त पलाउन पनि दिनु हुँदैन, हामीले निमोठेर फालिहाल्नुपर्छ। जरेदेखि फालेको छ र यिनीहरूलाई कुनै पनि हालतमा अगाडि आउन दिनु हुँदैन। यदि यिनीहरूले गरेको भए 40-50 वर्षसम्म, 70 वर्षदेखि यिनीहरूले शासन गरिरहेको थिए, चलाइरहेको थिए, यिनीहरूले देश राम्रो बनाइदिएको, यो विद्रोह आवश्यक पनि थिएन, हामीले यो विद्रोह गर्ने पनि थिएन, भाइ बहिनीहरू उठ्ने पनि थिएनन् र यो सबै कुरा हुने पनि थिएन। यिनीहरूले जुन दर्दनाक स्थिति देशको बनाए, देशलाई जुन आइसियुमा राख्नुपर्ने स्थितिमा पुर्याए, त्यसबाट चाहिँ हामीले अपरेसन नगरिकन सम्भवै थिएन कि पिसाब रोकिएको थियो, ढुङ्गा बस्तो बसेको थियो कि सर है। यो देश विकासका लागि चाहिँ जस्तो देश विकास भनेको पिसाबको नली हो भने पत्थरी भए जस्तो भएको थियो कि, अनि यो पत्थरलाई चाहिँ टिपेर फालेको, फेरि पत्थर फेरि आउनु थाल्यो भने ज्याउ हुन्छ सर। यो भनेको
तर बिस्तारै बिस्तारै राजनैतिक दलहरू सङ्गठित हुन खोजिरहेका छन्, तपाईँले देख्नुभयो होला। अहिले पछिल्लो समय भेटघाट कार्यक्रमले तीव्रता पारिएको छ।
अब मलाई एकदमै दुःख चाहिँ के कुरामा लागेको,
भक्तपुरको गुन्डुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फोटो सेसनदेखि लिएर सन्देशहरू दिइरहनु भएको छ बेडबाट शेरबहादुर देउवाहरू।
आज 15 दिन भयो सर यिनीहरूले हाम्रो भाइ बहिनीलाई मारेको सर है। अनि अहिलेसम्म हत्याराहरू खुल्याम हिँडिरहेको छ कि सर। मलाई यो कुरामा चाहिँ रुन मन लाग्छ कि सर है। मैले स्पेसली आदरणीय हाम्रो प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यू, गृहमन्त्रीज्यू, म तपाईँलाई हजारचोटि रिक्वेस्ट पनि गरेँ, म्यासेज पनि गरेँ, फोन पनि गरेँ, भेट्न पनि भेटेँ, रिक्वेस्ट गरेँ, ढोक दिनुपर्छ भने म ढोक दिन तयार हो। यति तिनजनालाई हत्यारालाई कारवाही गर्नु पर्दैन सर।
को को हत्यारा?
मेन तिनजना केपी ओली, रमेश लेखक र सिडियो होइन। यो तिनजनालाई त अहिले कारवाही भन्नु, आजै छानबिन हुनु पर्यो। छानबिन पनि होइन कि सर, के छानबिन हुनु पर्यो? गोली हान्ने आदेश दिएको, गोली हानेकै हो, लासहरू पशुपतिमा टिचिङमा अझै पनि प्रमाण छन्, घाइतेहरू यत्र छन्, के प्रमाण चाहियो?
तर तत्कालीन
यिनीहरूलाई अर्को दिनै समातेर जेल हाल्नुपर्ने। तर 15 दिन भइसक्यो यिनीहरूलाई जेल नहाल्नु चाहिँ यो सरकारको एकदमै ठुलो कमजोरी मैले महसुस गरेको छु सर। यो हुनु हुँदैन सर।
तर केपी शर्मा ओलीज्यूले भन्नुभएको कुरा पनि तपाईँले सुन्नु भएको छ, जहाँ चाहिँ हामीलाई प्रहरीले गोली हान्नका निम्ति आदेश थिएन र त्यहाँ प्रयोग भएका हतियार र गोली कहाँबाट आयो अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ बोल्नु भएको छ।
के हेरेर बसेको थियो त नि त्यो आफै प्रधानमन्त्री भएको बेलामा होइन, त्यो आफै प्रधानमन्त्री थिएन। भोलि म प्रधानमन्त्री भयो भने बाटोमा आएर जो पाए त्यसले गोली हान्यो भने म हेरेर बस्ने सर। शान्ति सुरक्षा गृहमन्त्री थिएन, त्यो काम मेरो हो कि उसको काम हो? रमेश लेखकको काम हो कि हाम्रो काम हो? त्यो रोक्नु उसको जिम्मेवारी हो कि हाम्रो जिम्मेवारी हो? प्रधानमन्त्री भइसकेपछि अरूले आएर बाहिरबाट हान्ने भन्नु मिल्छ होइन?
मेरो घरमा चाहिँ मेरो गोजीमा के भयो या कसै मेरो खुट्टा भाँच्यो भने मैले अरूले आएर यो भन्नु मिल्दैन नि त सर। जे उसको जिम्मेवारी यो भयो भने झन् ठुलो गल्ती हो। देशमा यत्रो मान्छेहरू बाहिरबाट आएर अरूलाई मार्दा, भाइ बहिनीलाई मार्दा पनि हेरेर बस्ने प्रधानमन्त्री झन् जेल हाल्नुपर्छ, झन् ठुलो अपराध हो यो भनेको। यदि घुसपेट भएको रहेछ भने झन् ठुलो अपराध हो, भएको रहेन रहेछ भने पनि त्यो पनि केपी ओलीकै अपराध हो, दुइटै उसकै अपराध हो। रमेश लेखक र केपी ओली दुइटैको अपराध हो, जेसुकै भए पनि। यो रोक्ने काम पनि उसको, गर्ने काम पनि उसको हो। त्यही भएर
जेनजी आन्दोलनले मृत्यु र बलिदान बेहोर्नु पर्यो त यहाँले भन्नुभयो करिब 74 जनाको शहादत प्राप्त भएको छ, तर नेतृत्व अझै पुरानो संरचनामा छ। परिवर्तन होला, परिवर्तन गर्न सकिएला?
अब सकिन्छ सर, एकदमै सकिन्छ है। अब जेसुकै भने पनि के आशाहरू चाहिँ पलाएको छ सरकारमा, जुन अब कुलमान दाई, महावीर पुन दाईदेखि लिएर रामेश्वर खनालदेखि सुशीला कार्की आफैमा पनि यो एउटा प्रधान न्यायाधीश भएर एकदमै राम्रो कामहरू गर्नुभएको, महाभियोगसम्म लगाएको, जहिले पनि युवाहरूलाई साथ दिनुभएको, हामीलाई पनि जहिले पनि साथ दिनुभएको सुशीला कार्की दिदी एकदमै राम्रो हुनुहुन्छ होइन। त्यसै गरेर हाम्रो अर्थमन्त्रीज्यू पनि हाम्रो नेपालमा उहाँ बाहेक अरू अप्सनै भेटेनौँ जस्तो पनि भएको थियो है। अब कुलमान दाईको त विकल्प हामीले देख्ने कुरै भएन, महावीर दाईको देख्ने कुरै भएन, जगदीश दाई पनि एकदमै दामी हुनुहुन्छ। र अरू केही व्यक्तिहरू जस्तो अब हाम्रो अब ओमप्रकाश दाई नराम्रो मान्छे त होइन, तर हिम्मत चाहिँ पुगेन क्या ओमप्रकाश दाईको के होइन। मलाई त अहिले के फिल हुन्छ भन्दा बरु हर्क दाईले गिरीमन चलाउँछ नि त अहिलेसम्म हालिहाल्थ्यो होला क्या सर। अहिलेसम्म न छानबिन आयोग राम्ररी भएको छ, न भ्रष्टाचार छानबिन भएको छ, न यो हत्याराहरू कारवाही भएको छ, न यो अख्तियार प्रमुख परिवर्तन भएको छ, न केही पनि भएन क्या सर यो कुराहरू। न न न न न अब के भएर एउटा मात्रै काम गर्नुभयो क्या दाइले।
समिति त गठन भएको छ अनुसन्धान गर्ने भनेर भ्रष्टाचारीलाई, गौरीबहादुर कार्कीको नेतृत्व।
अब म सुरु दिनमा तिनवटा काम गरौँ भन्ने चाहन्थेँ कि सर है, एउटा गर्नुभयो। मैले पहिलो दिनमा म तिनवटा काम गरौँ भन्न मैले भेटेको पनि हो, भनेको पनि हो होइन। एउटा भनेको चाहिँ यो विदेशमा भएकोलाई मताधिकार दिनु, दाइले गर्नुभयो, यसो धन्यवाद दिन चाहन्छु यसका लागि। दोस्रो सिंहदरबार गेट सर्वसाधारणलाई खोलिदिउँ। महावीर पनि दाइ आउँदा रोकेर दाइ नजानु भएको थियो, धन्न मन्त्री फकाएर मानेर भन्नुभयो है। सिंहदरबारबाट फर्केर जानुभएको थियो 2 दिन अगाडि, म र दाइ भएर गएको थियौँ मन्त्रालय है। सिंह कुलमान दाइले बोलाएर गएको, भेट्नु भन्न गएको, अनि त्यहाँ मन्त्रीलाई छिर्नै दिएन अब त्यहाँनिर होइन, त्यो हुनु भएन। र अर्को माग भनेको मेरो के थियो, हत्यारा 3जना हत्यारा हुन्, यो 3जनालाई आजै छानबिन गर्नु, पहिलो दिनमै गर्नुपर्ने यो तिनवटा काम थियो। र दोस्रो दिनमा चाहिँ निष्पक्ष छानबिन आयोग या अख्तियार प्रमुख चेन्ज गरेर हुन्छ, निष्पक्ष छानबिन गरेर हुन्छ, 46 साल यताका सम्पूर्ण नेता कर्मचारीको चाहिँ छानबिन गरेर अनि दोषीलाई चाहिँ कारवाही गर्नु दोस्रो दिनको काम थियो, 2 दिनको काम थियो कि सर। तर 15 दिन भयो हेरेको हेरेँ केही भएन सर। अनि मलाई रुनु मन लागेको छ सर, दुःख पनि लागेको छ।
जस्तो एउटा कुरा, तपाईँ पनि जेनजीका पुस्ताहरूसँग, जेनजी पुस्तासँग नजिक हुनुहुन्छ, निकट हुनुहुन्छ।
एकदम।
जति पनि सरकारमा पठाइएका छन्, जति पनि सरकारमा गएका छन्, मलाई लाग्छ 3 जना पहिला र त्यस पछाडिका 4 जना होइन नियुक्त हुनुभएको छ। उहाँ सुशीला कार्की लगायत 8 जनाको चाहिँ अहिलेसम्म नियुक्ति भइसकेको छ।
हजुर, 8 जना।
सबै जेनजीकै इच्छा अनुसार, स्वविवेक अनुसार गएका छन् सरकारमा। के के भइरहेछ, के बुझ्नुभयो?
यो हस्तक्षेप छ सर, मैले भने अब यसले गर्दा म विवादमा नै आइरहेको छु है सुरुदेखि नै। अब धेरै कुरामा अब धेरैजनाले विवादमा ल्याउन खोज्यो, धन्यवाद पनि दिन चाहन्छु। यो कस्तो भइरहेछ भन्दाखेरि चाहिँ जस्तो हामी सुरुमा अब जे भने पनि यो सरकार प्रधानमन्त्री बनाउनु पर्ने थियो, त्यतिखेर पनि हामी अब सुशीला दिदीदेखि सबै कुलमान दाईदेखि सबैसँग हामी सम्पर्कमै नजिकै थियौँ, आर्मी चिफसँग नै हामी सँगै बसेको थियौँ, कुराकानी भइरहेको थियो, सबै कुराहरू भइरहेको थियो होइन। सबै कुराहरू हुँदै गर्दाखेरि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ मैले के चाहन्थेँ भन्दाखेरि झ्यापझुप झ्यापझुप अब भनौँ सुशीला कार्की प्रधानमन्त्री हुनुपर्छ भन्ने हामी सबैको सहमत थियो। तर मैले चाहिँ एकचोटि हर्क, एकचोटि कुलमान, सुशीला दिदी अनि अरू अरू महावीर दाई एक ठाउँ बसौँ सल्लाह गरौँ भने त्यो मिल्दै मिलेन त्यतिखेर। त्यहाँ पनि हामीले एक ठाउँमा हुनै दिएन कि त्यतिखेर।
तपाईँहरूको पनि दृष्टिकोण हर्क साम्पाङलाई एकपटक दिनुपर्छ मौका भन्ने थियो।
होइन, मिलेर जानुपर्छ कि सर, जो जो बन्छु भनेर आयो नि त, हिम्मत गरेर आउनु ठुलो कुरा हो नि त सर। हर्क दाइले जे भने पनि धरानबाट देश सङ्कटमा पऱ्यो, म चलाउँछु म सम्हाल्छु भनेर आउनु ठुलो कुरा हो नि। त्यतिखेर म पनि थिएँ होइन, त्यहाँनिर पऱ्यो भने हामी पनि तयार थियौँ, त्यो कुरा ठुलो कुरा भएन होइन। जे भने पनि उनी त गृहमन्त्रीसम्म भए पनि हुन्छु भनेको थियो नि त, मागेको थियो नि त, भनेको थियो, हामीसँग कुरा भएको थियो, हामीसँगै थियौँ। त्यतिखेर हुँदाखेरि उनलाई चाहिँ एक्सक्लुड गरेर बाइपास गरेर लाने होइन नि त सर। इभन कुलमान दाइकै कुरा गर्नुपर्दाखेरि सुरुमा राति 1 बजे मिटिङका लागि राष्ट्रपति कार्यालय बोलाइयो शीतल निवास दाइ। अनि मैले भनिदिन्छु अब दाइलाई अब के भन्नु पऱ्यो र। अनि राति प्राय 11 बजे बोलायो, 11 बजे 3 बजीसम्म बैठक भयो, 3 बजे आर्मीको गाडी लिन गयो तर छोड्न गएन कि। रातभरि दाइ कुर्सी टेबलमा बस्नु भएको छ दाइ,
कुलमान घिसिङ राति त्यही शीतल निवासमै
रातभरि होइन शीतल निवासमा है। यो एकदम फ्याक्ट हो, यो सिसी क्यामेरा हेरेर नि थाहा हुन्छ। मैले फेरि झुट कुरा बोलेको छैन सर। अर्को
आर्मीले पुर्याइदियो, तर लिन चाहिँ आयो गयो, पुर्याउन चाहिँ गएन।
लिन चाहेन, यो एकदमै उहाँलाई पनि धेरै प्रयास भएको, तर जे होस् दाइ हुनैपर्छ भन्ने हाम्रो चाहना थियो कि, किन भन्दाखेरि
ए त्यसमा पनि त्यो भनेको अपमानित महसुस गराउन खोजेको जस्तो।
होइन त्यो चाहिँ गराउनु खोजेको होइन, थाहा भएन होला उहाँहरूले, हतार हतार भयो, तर त्योसम्म भएको छ भन्न खोजेको मलाई, एक्सिडेन्टल्ली भयो होला, इन्टेन्सनल्ली कसैले पनि गरेन होला भन्न खोजेको। एकदमै ठुलो चहल खेलहरू चाहिँ भइरहेछ, अहिले पनि भइरहेछ सर चहल। अहिले पनि यो स्पेसल्ली भन्नुपर्दा दुईवटा शक्तिहरू चाहिँ एकदम हाबी भएको छन् होइन, एउटा अमेरिकन शक्ति र इन्डियन शक्ति चाहिँ हाबी छन् अहिले पनि है।
को को? दाबी गर्न सक्नुहुन्छ, प्रमाणित गर्न सक्नुहुन्छ तपाईँ यो कुरालाई?
ढुक्क सकिन्छ नि सर, त्यसलाई केही गाह्रो पनि छैन, ठुलो कुरा पनि छैन सर है। अब त्यो कुरा मैले त अहिलेसम्म कतै म अमेरिकन एम्बेसी भनेको हेर्न गएको थिएँ एकचोटि, सन्दीप लामिछानेलाई भिजा नदिएर इन्डियन एम्बेसी गएको छ, मैले देखेको पनि छैन, गएको पनि छैन। तर त्यहाँका मान्छेहरूले यताउता सबैतिरबाट कुराहरू आउँछ नि त होइन, सबैतिरबाट खबर आउँछ नि त होइन। खबरहरू आउँदै गर्दाखेरि मलाई पनि इन्डियन एम्बेसी जा मन्त्री बनाइन्छन्, जा जा भनेर एक दुईजनाले भनिरहेको थिएँ। अब धेरैले भ्रम फैलाए, बालेनले भनेको होइन है त, बालेनले मलाई भनेको होइन।
ए
मलाई चाहिँ के भन्दाखेरि सर, अब सोच्नु न, सुदन र हामी अस्ति सँगै थियौँ होइन, अनि त्यसरी अब हामी अनि चर्चा आइरहेको थियो, सबैतिर भइरहेको थियो, हामीलाई थाहा पनि थिएन।
तपाईँको पनि मन्त्रीमा नाम आइरहेको थियो, चर्चा आइरहेको थियो।
मैले फेरि मन्त्री बन्नलाई मैले कसैलाई जिउ जिउ गरेर मैले केही भनेको पनि छैन, जरुरी पनि छैन यो कुरा। तर स्वास्थ्य खतरा गराउन सक्छु, सुधार गर्न सक्छु, फ्री गर्न सक्छु भन्ने आत्मविश्वास, डाटा, रिसर्च, प्लानिङ सबै छ मसँग, हामीसँग छ त्यो कुराहरू। र के भइदियो भन्दाखेरि चाहिँ अब उनीहरूलाई पनि थाहा छैन सुदनहरूलाई। अनि मैले बालेनहरूलाई, मेयर साहबहरूलाई फोन गरेँ या विक्रमलाई फोन गरेँ त्यतिखेर होइन। त्यतिखेर फोन गर्दाखेरि चाहिँ हाम्रो हातै छैन, हामीले गरेकै छैन भन्छ। कसले गरिरहेको छ त? एउटा प्रुफ, एउटा कुरा कसले गरेछ भन्नु पऱ्यो नि त होइन, एउटा कुरा।
ए मन्त्री सिफारिस गर्ने काम चाहिँ हामीले गरेका छैनौँ भन्छन् बालेनको टिमले।
उनीहरूले हाम्रो त्यसमा हातै छैन भन्छन् होइन।
ए सुदनले फोन गर्दा वा तपाईँहरूले?
मैले फोन गर्दा, आफै फोन गर्दा होइन, त्यो खालको कुरा बालेनको हातै छैन।
ए तपाईँले फोन गर्दा। अनि सुदनसँग पनि भेट भयो तपाईँको, सुदनहरू के भन्छन् त्यसो भए?
सुदन हामी सँगै छौँ, सुदनलाई पनि थाहा छैन कि सर, अब त्यो कुरा थाहा छैन कि अब को बन्दैछ, कहाँबाट बन्दैछ, कसरी भएर उसलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, इभन अब मेयर साहबलाई भन्दा उनलाई पनि थाहा छैन भन्छन्।
ए कसरी मन्त्री बन्दैछन् भनेर?
अब एउटा यो कुरा सर प्रुफ। अर्को कुरा भने के छ भन्दाखेरि चाहिँ
त्यो त सुशीला कार्कीजीलाई मात्र थाहा होला त्यसो भए त,
त्यही त सुशीला कार्की दिदीलाई पनि अलिअलि थाहा होला, अलिअलि थाहा नहोला के हो। अर्को कुरा भनेको चाहिँ जुन तरिकाले अब इन्डियादेखि लिएर एम्बेसीहरूदेखि लिएर त्यहाँ चहलपहल प्रधानमन्त्री कार्यालयमा अहिले पनि जानु त्यहाँ मान्छे हुन्छन् सर उतातिरको हुन्छ होइन, भन्न खोजेको बालुवाटारमा त्यहाँ घुस भनौँ न त्यो जाने आउने चाहिँ चलिरहेको छ सर त्यो कुराहरू है, त्यो कुराहरू अब त्यो भनौँ न मान्छेहरू त्यहाँ त्यो खालको छ।
इन्डियाको बालुवाटारमा।
अर्को कुरा के छ भन्दाखेरि सर धेरै जसो चाहिँ अब भनौँ न यो खालको ऊ गर्दाखेरि के जस्तो स्वास्थ्यकै कुरा गरौँ, म उहाँ सङ्गीता दिदीप्रति एकदम ऊ चाहन्छु कि होइन र, अनि त्यसरी सम्मान छ कि होइन।
हो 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 उहाँको त अतिरिक्त सचिव पनि गुम्यो, यता मन्त्री पनि मन्त्रीको लोभले त्यो पनि हुन पाउनु भएन।
अरूको पनि कृषि मन्त्रीको पनि सम्मान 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 छ कि अनि त्यसरी अब सम्मान छ उहाँ होइन, उहाँ नराम्रो व्यक्ति मैले भन्न खोजेको होइन होइन, तर अब सल्लाह त हुनु पऱ्यो नि त सर। निर्वाचन हुन्छ भने यदि निर्वाचनको आधारमा छानिने हो भने निर्वाचनमा हामी लड्न तयार थियौँ नि त सर, योजना राख्न तयार थियौँ नि त होइन, डिस्कर्टबाट गर्ने भने त्यसबाट पनि हामी तयार थियौँ नि त सर, डक्टरभित्रबाट सल्लाह हुनुपर्छ त्यसबाट पनि तयार थियौँ नि त सर। तर होइन 5-6 जनाको ठिक छ, हाम्रै सिफारिसमा हो। अब विजय लामा दाई भए, राजेश हमाल दाई भए, उनलाई हामीले अहिले सिफारिस गरेछौँ, त्यो पनि ठिक छ। तर जुन तरिकाले यो भइरहेको छ, अझ एउटा कुरा चाहिँ जुन तरिकाले चाहिँ यो इन्डियन मिडियाहरू जति एक्टिभ भइरह नि त, ऊ भइरह नि त, त्यो सबै कुराहरूमा चाहिँ त्यो यो चहलखेल चाहिँ एकदम म्यासिभै छ। र म सबै कुरा भन्दिनँ होइन, मैले अब धेरैले भ्रम फैलाएँ, हिजो एउटा भिडियो पनि भाइरल बनाएँ, त्यस भिडियो चाहिँ दुईवटा पार्टलाई काटेर बनाइएको के।
के छ त्यसमा खास
अनि त्यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ अब बालेन शाहलाई मन्त्री ऊ भन्नुभयो त इन्डियन एम्बेसीमा पठा जा भन्यो भनेर आएको छ कि भिडियोमा है, निकोलसले यो भन्यो भनेर मेरै भिडियो मेरो अनुहार सबै आएको छ कि, त्यो चाहिँ गलत हो है।
निकोलसलाई?
त्यो चाहिँ कस्तो हो खास कुरा के भन्दाखेरि हिजोको पुरै लाइभ हेर्नु होला, भिडियो नै हेर्नु होला। त्यसमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि मलाई चाहिँ इन्डियन एम्बेसीमा जा भनेर धेरैले भनेका थिए, त्यहाँबाट पनि आउनुहोस् भनेर खबर पनि आएको थियो मन्त्री बन्न।
ए ए ए तर चाहिँ त्यहाँ के फैलाइयो भने बालेन शाहले निकोलस भुसाललाई मन्त्री बन्ने इच्छा छ भने इन्डियन एम्बेसी जा भन्ने पारे भन्यो।
हो त्यो एउटा पार्ट चाहिँ त्यो थियो। मैले के भनेको थिएँ हिजोको स्पिचमा भन्दाखेरि चाहिँ होइन, मन्त्री बन्नको इन्डियन एम्बेसी चाहिँ बोलाउने र इन्डियन एम्बेसीमा जा भन्ने पनि धेरै थिए। मैले नामै भन्नु पनि 5 जनाको भनिदिउँला के फरक परेन, एउटा कुरा त्यो पनि आएको थियो कुरा।
ए ए ए तपाईँलाई त्यो पनि सिफारिस थियो।
म जहाँ मरिगए पनि जाँदिनँ, पहिला पनि आएको थिएँ। फेरि म सर्वोच्चमा विष्णु पौडेलसँग
अहिले भएकाहरूबाट पनि कोही न कोही त्यहाँ सिफारिस भएर दूतावास धाएकै छन् त त्यसो भए?
विष्णु पौडेलहरू मलाई चाहिँ थाहा छैन त्यो कुराहरू है।
अह अह
अनि चाहिँ म चाहिँ गइनँ कि त्यहाँनिर है, त्यो कुरा आएको थियो। त्यो कुरा मैले एउटा पार्टमा भनेको थिएँ। अर्को पार्टमा मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ मेयर साहब, अर्को साम्पाङ, रवि लामिछाने होइन, अनि फेरि सागर ढकाल, यो गोपी हमाल सबैजना एकजुट भएर चाहिँ यो अहिलेका जेनजीहरूलाई साथ दिएर यो सरकार र देशलाई सफल बनाउनुतिर लाग्नुपर्छ, अन्तरिम संविधान लेख्नुपर्छ, प्रदेश राष्ट्रिय सभा खारेज हुनुपर्छ र प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनेर मैले अर्को पार्टमा भनेको थिएँ। दुईवटा पार्ट थियो कि सर यो होइन, दुइटा यताको चाहिँ जुन इन्डियन एम्बेसी पठाइयो भने यतापट्टि बालेन शाह भन्नेलाई यसलाई चाहिँ अगाडि ल्याइयो अनि यताकोलाई पछाडि ल्याइयो कि यसरी काटेर यति जोडेर चाहिँ अनि बालेन शाहलाई भन्ने कुरा ल्याइयो अनि यतापट्टि चाहिँ इन्डियन एम्बेसी जा भन्ने कुरा ल्यायो, दुइटालाई जोडेर चाहिँ अनि ठुलो भ्रम फैलाइएको छ।
ए ए ए अह अह ए ए ए ए कन्ट्रोभर्सीको।
पहिला पहिला पनि एकदमै धेरैवटा धेरै तरिकाले भ्रम फैलाइएको हो। अनि मलाई त अब म त सधैँभरि टार्गेट हो नि, म त अहिलेदेखि लडेको होइन, 10 वर्ष थियो लड्दा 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 धन्न बाँचेछ सर, म त्यही कुरामा खुसी छु अहिलेसम्म।
मन्त्रीको नाम सिफारिस थियो तपाईँको?
मलाई मन्त्रीमा नाम त भनौँ न त अब जे होस् म चाहिँ गर्न सक्छु भन्ने आत्मविश्वास थियो हुनु भनौँ न, जे होस् म आफ्नो उम्मेदवारी चाहिँ थियो सर त्यो कुरामा, स्वास्थ्य चर्चा थियो, सबै थियो, म गर्न सक्छु।
तपाईँ स्वास्थ्य मन्त्री बन्ने चर्चा थियो, भिजन छ तपाईँसँग स्वास्थ्य मन्त्री बन्दा के हुन्छ यो देशमा भनेर?
म यो 5 दिनमा सर म खत्रै गर्न सक्छु कि सर, यो 6 महिनाभित्र के सर। मेरो पहिलो भिजन भनेकै के थियो भन्दाखेरि बिमालाई एक्सट्रिम कभरेज गर्ने होइन। जस्तो सहर नेपालीहरू पैसा तिर्न सक्ने पैसा तिरेर बिमा गर्छ होइन, पैसा लिने अलिकति नसक्नेहरूको फ्रीमा गरिदिने पैसा तिर्न नसक्ने। अनि देशभरि सबै हस्पिटलहरूमा बिमा कम्पलसरी, प्राइभेटमा नि कम्पलसरी, सरकारीमा नि कम्पलसरी होइन, हरेक ठाउँमा। अनि बिरामीहरू जाँदाखेरि चाहिँ पैसा तिर्न नपरोस् क्या। बिरामीले कह्यो बिमा कार्ड यो रिफर सिफर दुनियाँ लफडा यो झाइँ जक्कर केही पनि पर्दैन, जहाँ जानु मन लाग्छ त बिमा कार्ड they, पैसा सरकारले दिन्छ, पैसा सरकारले तिर्छ। पैसा सरकारले तिरेपछि के भयो भन्दाखेरि सरकारीमा धेरै भिड भएन है, सिधै सिफ्ट भयो नि त। प्राइभेटमा धेरै पैसा लिन पाएन, जनताले फ्रीमा पाए है। यसका लागि पैसा कहाँबाट आउँछ भन्ने कुरा पहिला सुरु चाहिँ अब नेपालको बजेटै हेरौँ होइन। बजेटमा लगभग 1 खरब जति स्वास्थ्यमा बजेट छ, 16 खरब मध्ये 3-4%, यो बजेट कम छ, मिनिमम 10% बजेट हुनुपर्छ यसमा है। यो मैले सबै फ्री गर्नलाई कति पैसा लाग्छ? 4 देखि 5 खरब पैसा लाग्छ। 1 खरब सरकारको छ होइन, 1.5-2 खरब लगभग लगभग 101 करोडजनाले 1 लाखै परिवार 5 लाखै परिवार उठाइयो भने पनि 2 देखि 3 खरब बिमाबाट उठ्छ सर। झन् लगभग 3-4 खरब त भइसक्यो। अनि बाँकी रहेको पैसा चाहिँ रक्सी चुरोटको ट्याक्स चाहिँ स्वास्थ्यमा लगानी गऱ्यो भने पुग्छ सर, यति पुगेन भने सर। त्यसमाथि पनि अझै मैले नेपालको किसानको कमाइ 4 गुणा बढाउन र शिक्षा र स्वास्थ्य फ्री गर्न नेपालमा लोकल रक्सी, भाङ खेती र नेपालको जडीबुटी, नेपालको पानी, नेपालको खानी दियो भने सर यो शिक्षा स्वास्थ्य मात्र होइन सर, शिक्षा स्वास्थ्य त यो भाङले र लोकल रक्सीले मात्रै पुग्छ सर, अरू चाहिँदैन। अरू पनि दियो भने सर हरेक नेपालीलाई 3 वर्षमा 1-1 करोड बाँड्न पुग्छ, त्यति पैसा छ क्या सर यो देशमा कि। सक्यो, बर्बाद भयो, खत्तम भयो भन्छ, के खत्तम भयो होइन र? 50 सालदेखि अहिलेसम्म यिनीहरूले खाइरहेको थियो, 46 सालदेखि होइन, व्यवस्थापन गर्न नसके भने सर।
व्यवस्थापन मात्र गर्न नसके होइन।
अहिले भर्खरै आजकै दिनमा हेर्नु न सर, नेपालको जुन विदेशबाट खानेकुरा आइरहेछ हामीले उत्पादन गर्न सकिन्न, 3-4 खरबको लाउने कुरा आइरहेछ त्यो हामीले उत्पादन गर्न सकिँदैन नेपालमा, सकिन्छ नि त सर। यो गऱ्यो भने त पैसा त खरबौँ खरब त देशमै छ नि सर। मसँग 100 खरब एक वर्षमा नेपालमा ल्याउन सकिन्छ, यत्रो प्लान छ सर। यिनीहरूको बजेटै 15-20 खरबको हुन्छ सर, त्योभन्दा धेरै हामीसँग प्लान छ सर। मसँग डाटा पनि छ, सबै कुरा छ, मसँग 10 वर्ष 20 वर्ष 100 वर्षसम्मको प्लानिङ गरेछौँ सर, नेपालको पुरा रिसर्च पनि गरेछौँ, यो देश बनाउन सक्छौँ। एउटा स्वास्थ्य, एउटा भनेको टेलिमेडिसिन, एउटा भनेको यो भयो त स्वास्थ्य मैले फ्री गरेँ होइन, 6 महिनाभित्रै गरेँ फेरि यो काम ग्यारेन्टी सहित। अर्को भनेको मैले के गर्छु भन्दाखेरि चाहिँ टेलिमेडिसिन सेटअप सिस्टम एप्लाई गर्छु। टिचिङ हस्पिटल, वीर हस्पिटल, काठमाडौँका मुख्य मुख्य हस्पिटलहरू र नेपालको प्रत्येक हेल्थ पोस्टमा कनेक्सन गराइन्छ, डिजिटल कनेक्सन। जस्तो मलाई एउटा बिरामी हुम्लाबाट देखाउन आयो होइन, 25-2600 भाडा लाग्यो होइन, 3-4 हजारै भाडा लाग्यो, आउनलाई 2 दिन लाग्यो होइन, मलाई पालो कुर्यो, 6 घन्टा कुर्यो, टिकट काट्यो, त्यसपछि पालो कुर्यो, लाइनमा बस्यो, अनि मलाई देखायो, मलाई जसो तसो 3 घन्टा पालो कुरेर मलाई देखायो, मैले फेरि जाँच गर्न भनौँला, त्यस फेरि लाइन बस्यो, 3-4 दिन लाइनमै बित्यो, जसो तसो चेक गरायो, चेक गराएर ऊ हुम्ला जान्छ, फर्केर फेरि 5-6 हजार खर्च गरेर उसको हेल्थमा चाहिँ खर्च चाहिँ 1000 रुपियाँ पर्छ सर त्यतिखेर होइन, आउन जान यताउता गर्दा 20,000 पर्छ सर होइन, मिनिमम पनि 20,000 खर्च हुन्छ कि।
विषय गर्छ।
खास उसको काम 1000 रुपियाँको हो, तर यहाँ 20,000 रुपियाँ लागेको सर। यो 20,000लाई कसरी कम गर्ने कि अब एक महिनापछि फेरि आउँछ कि त, मैले एक महिनापछि बोलाउँछु होला, निको भयो कि भएन, निद्रा लागेको लागेन, भोक लागेको लागेन, मैले त सोध्नु पऱ्यो सर।
हो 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 हो।
अनि फेरि 20,000 त्यहाँनिर खर्च भयो। यो नहोस् भनेर मैले के गर्छु भन्दाखेरि चाहिँ जुन अब म यहीँ छु नि त, मेरो बिरामी त्यहीँ छ, मैले चाहिँ म अनलाइनमा बस्छु, टेलिमेडिसिनमा बस्छु मेरो बिरामीलाई हेर्नलाई। म बसिसकेपछि ऊ हुम्लामा हुन्छ, मैले फेरि एक महिनापछि उसले 20,000 खर्च गरेर आउँछ, मैले के सोध्छु, निद्रा लाग्यो लाग्यो, भोक लाग्यो, सबै ठिक छ, सोच राम्रो छ, सबै कुरा राम्रो छ होइन, सोध्छु। सोधिसकेपछि उसलाई ल ठिक छ, यही औषधि खानु भन्छ, पठाइन्छु। यो औषधि यति भन्नलाई कति दुःख भयो सर, यसलाई चाहिँ मैले हटाउँछु। कसरी हटाउँछु भन्दाखेरि अब फलोअप गर्नु पऱ्यो भने चाहिँ सुरुमा पनि उतै गर्न मिल्यो, टक्क उता अनलाइनमा बस्छ, कस्तो छ के छ, सबै राम्रो छ, ठिक छ भने ल त्यही औषधि खानु, अनि त्यहाँको हेल्थ पोस्टलाई मैले भनिदिन्छु त्यही औषधि दिनु भयो, बच्यो नि त खर्च। टेलिमेडिसिन इमिडिएटली गर्न सक्ने काम हो सर यो काम। अर्को काम भनेको चाहिँ 345वटा हस्पिटलहरू अहिले यो ओली सरकारले उद्घाटन गरेका बनेका भवन बने, केही चलेको छैन सर, चल्ने अवस्था पनि छैन। स्थानीयले सरकार सङ्घीय सरकारले भन्छ, सङ्घीय सरकारले सकेन स्थानीयले भन्छ, अनि अड्केका बिचमा है। मेरै अर्घाखाँची जिल्लाका अस्पतालहरू होइन, त्यही मेरै पर्व सैना महिनाकै बुटोलकै अस्पतालहरू, धेरै अस्पतालहरूको यो हालत छ कि भन्नु खोजेको यो सबै हस्पिटललाई मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ तिनवटा एलोप्याथी, आयुर्वेद, नेचुरोप्याथी तिनवटालाई इन्टिग्रेट गरेर निरोगी नेपाल केन्द्र भनेर बनाउँछु कि सर है। निरोगी नेपाल त्यहाँ आइसकेपछि निरोगी हुनु पनि सिकिने, कोही कोही बिरामी भयो भने औषधि पनि पाइने र त्यहाँ चाहिँ जडीबुटी पनि उत्पादन गर्ने र सबै कुरा गर्ने गरेर म त्यो अनुसार त्यो सेन्टरहरू बनाउँछु सर। अर्को काम भनेको देशमा स्वास्थ्यकर्मीहरूको विदेश पलायन चरम छ सर, न सेवा न तलब राम्रो छ है। त्यही इन्डियामा त्यही हेर्नु न सर, मै भर्खरै अहिले भर्खरै दुबई गएँ भने मैले 12 लाख रुपियाँ तलब पाउँछु सर, यहाँ काम गरेँ भने 1 लाखको लागि मलाई रुनुपर्छ उस्तै पर्ने भने होइन। अब होइन भनिसकेपछि सेवा किन म यहाँ बस्ने, बरु 1 वर्ष उता काम गरेर 11 वर्ष यहाँ मोज गर्नु पुग्छ हिसाबले भन्ने भने कि स्वास्थ्य कर्मीहरू नर्सहरू सबैको डिमान्ड बढी छ कि सर, कोभिड पछि सबैको डिमान्डै बढी छ कि यो देशमा किन बस्ने के गर्ला, मेरो साथी कोही पनि छैन कि सर, मलाई किन बसिरहेको छ भन्छ, म पनि टपर हो सर पढाइमा जहिले पनि होइन, किन बसिरहेको छ यहाँ, किन बसिरहेको जाम जाम भन्थेँ कि, मलाई अमेरिकामा जाम भनेर उताको एक दुईजना सरले बोलाउँदा म संसार सुन्दा राम्रो देशमा पढ्छु भनेको सर, तपाईँको त्यो सेकेन्ड राम्रो चाहिँ पछि आउँछ, म टिचिङ हस्पिटल छिराएको सर त्यतिखेर के सर। अनि त्यो भइसके पछाडि चाहिँ यो स्वास्थ्यकर्मीको पलायनका लागि उनीहरूलाई उचित तलब मैले ग्यारेन्टी व्यवस्था गर्छु सर। पैसा कहाँ ल्याउँछु त्यो पनि मैले हिसाब किताब तपाईँलाई बुझाएर देखाइदिउँला, अलिअलि टाइम लाग्छ त्यसलाई बुझाउँदाखेरि। मैले किताबै छ कि सर, 11वटा किताब लेखेको छु हामीले त्यो कुराहरू अनुसारले डेफ नै छ।
ठिक छ।
अर्को मैले के गर्छु भन्दा स्वास्थ्यमा हजुरलाई भन्नुपर्दाखेरि यो नेपालको हरेक जिल्लामा एउटा मेडिकल, इन्जिनियरिङ, IT, संस्कृत सबै कलेज खोल्छु सर। हुम्लामा पनि मेडिकल कलेज, जुम्लामा पनि मेडिकल कलेज, यो दार्चुलामा पनि कलेज, यता पनि कलेज। र मैले चाहिँ इन्डियाको जुन 43,000 जना चाहिँ रसिया र युक्रेन एमबिएस पढ्छन् कि सर, लडाइँ भएको छ, गाह्रो छ नि त, यहाँ ल्याउँछु कि सर।
हो
बङ्गलादेश जस्तो देशमा 140वटा मेडिकल कलेज छ सर, हाम्रोभन्दा सानो देश होइन। हाम्रो देशमा 80वटा भएर के बिग्रिन्छ सर?
हो
बिग्रिँदैन नि त सर। तर मैले काठमाडौँमा चाहिँ बनाउँदैन होइन, एउटा डडेलधुरामा, एउटा दार्चुलामा, एउटा ताप्लेजुङमा, सबै जिल्लामा भइसकेपछि तपाईँ घुम्न गयो भने कति दिन बस्नुहुन्छ सर? बस्नुहुन्न नि त।
हो,
त्यो गर्ने बित्तिकै के फाइदा हुन्छ भन्दा त्यो जिल्लामा एकदम टर्सियरी हस्पिटल भयो, खतरा भयो है।
चलपल हुन्छ।
अर्को कुरा विदेशका बिरामीहरू त्यहाँ पढ्न पाए। तपाईँ घुम्न जानुभयो भने तपाईँ दार्चुले घुम्न जानुभयो, अपी हिमाल जानुभयो, 2 दिनभन्दा 3 दिन बस्न अल्छी लाग्छ कि। तर एमबिएस पढ्न गयो भने या इन्जिनियरिङ पढ्न गयो भने 5 वर्ष फसेन सर। सबभन्दा खर्च गर्ने, सबभन्दा इनर्जेटिक मेन पावर त्यही हुन्छ कि सर। अस्ट्रेलियाले कसरी विकास गर्यो सर? संसारभरिका विद्यार्थीहरूले ल्याएर आफ्नो देश विकास गरे होइन सर, अपर्च्युनिटी दिएर विकास गरे होइन सर, होइन।
अह
बङ्गलादेशले मेडिकल टुरिज्मबाट कति कमाएको छ, यताबाट कति कमाएको छ स्विजरल्यान्डले। अर्को चाहिँ नेपाललाई चाहिँ मैले चाहिँ यो तपोभूमि, सत्यभूमि, शान्तिभूमि, ज्ञानभूमि, एउटा नेपाल भन्ने यस्तो देशहरू त्यहाँको पानीमा अमृत हुन्छ अरे, माटोमा भगवान् हुन्छ अरे, ढुङ्गामा भगवान् हुन्छ अरे, यहाँ गएर टेक्यो भने मात्रै रोग निको हुन्छ अरे, बुद्ध जस्तो हुन्छ अरे त्यहाँका मान्छे शिव अवस्था हुन्छ नि, पुरै योग ध्यानले पुरै यो देश त अजम्बरी देश छ अरे, खतरै देश छ अरे, त्यहाँको हरेक झारमा जडीबुटी हुन्छ अरे भन्ने खालको हुन्छ भने लगाउँछु नि त सर।
अह हो
लगाउने पूर्वदेखि पश्चिमसम्म जति पनि झाडीबुटी, हरेक झाडीमा जडीबुटी लगाइदिउँ न, के बिग्रिन्छ सर?
अह
हर्रो बर्रो अम्ला चिराइतो भने सबै खेती गरौँ न, के बिग्रिन्छ सर? हिमालभरि लगाइदिउँ, पहाडभरि तराईभरि लगाइदिउँ सर। त्यो अनुसारले चाहिँ मैले जुन इकोनोमी छ नि त होइन, एउटा विद्यार्थीले 1 करोड तिर्छ सर इन्डियनमा, 43,000लाई हामीले एक वर्षमा 5,000 ल्याउन सकिएन, 1 करोड तिर्दा कति पैसा भयो सर? यो देशको बजेट भ्याउँछ क्या सर, त्यति धेरै पैसा त्यहाँबाट आउन सक्छ क्या सर। यो आवश्यक छ, यो तत्कालै गर्न सकिन्छ।
अह
र सँगसँगै मैले चाहिँ अब निरोगी नेपाल महाअभियान भनेर चाहिँ कसरी बच्चादेखि चाहिँ बुढोसम्म चाहिँ मैले कसरी निरोगी हुने, आहार कस्तो गर्ने, व्यवहार कस्तो गर्ने, विचार कस्तो गर्ने। समस्या त विचारको हो नि सर। यो देश नबन्नुको मेन कारण के हो जस्तो लाग्छ तपाईँलाई?
अह सोच।
सोच हो सर, विचार हो सर। म देशैको डक्टर हो सर।
अह
हामी नकारात्मक मात्रै छौँ, गाली मात्र गर्छौँ, गुनासो मात्र गर्छौँ, कहाँबाट देश बन्नु सर?
एउटा तपाईँले मलाई स्मरण गराइदिइहाल्नुभयो, तपाईँले सामाजिक सञ्जालमा लेख्नुभएको मैले देखेको थिएँ, आजै मात्र हो जस्तो लाग्छ। म गाँजा खाने होइन, गाँजा छुटाउने डाक्टर हुँ भन्नुभएको थियो।
हो।
अनि कसले भन्यो तपाईँलाई गाँजा खानुहुन्छ, गँजेडी हो भनेर?
अब के भयो भन्दाखेरि म गाँजा वैधानिक हुनुपर्छ भन्दै हिँडेको मान्छे छ। एकचोटि यस्तो एउटा फेज आयो, एउटा कुरालाई फोकस हुनु, अब 50 वटा लाग्नुभन्दा बरु गाँजै वैधानिक गरेर देशमा चाहिँ आर्थिक क्रान्ति गरौँ।
अह
मैले चाहिँ गाँजाको लागि तिनवटा कुरा, एउटा कुरा भनेको मैले खानालाई भनेको छैन सर, म गाँजा छुटाउने डक्टर हो। अहिलेसम्म मैले 4-5 हजार जना कि मैले उपचार गरिसकेको छु बसेर, डिएडिक्सन, रक्सी, गाँजा, नसा मैले सबै छुटाउँछु तिनवटा फेजमा।
अह
पहिला सुरु चाहिँ हामीले उनीहरूलाई उपचार गर्छौँ, नखाइकन निद्रा लाग्ने, नखाइकन सजिलो हुने, गाह्रो नहुने। फर्स्ट फेजमा त्यसलाई चाहिँ हामीले डिटक्स भन्छौँ, डिटक्सिफिकेसन गर्छौँ सुरुमा। सेकेन्डमा चाहिँ एमआई मोटिभेसनल इन्टरभ्यू गर्छौँ, उसलाई सम्झाउँछौँ कि कुन फेजमा छ, 5वटा pre contemplation, preparedness, action कुन फेजमा छ भनेर चाहिँ त्यो हेरेर त्यो अनुसारले हामीले उ गर्छौँ होइन।
अह तपाईँले गाँजा वैधानिक गर्नुपर्छ भन्ने अभियन्ता भएका कारणले ती प्रश्न उठे कि तपाईँ गाँजै खान्छ भन्ने ढङ्गले प्रश्न उठाए?
अनि सुन्नु न, अब यो प्रश्न होइन त्यो के भन्दाखेरि अर्को भनेको हामीले कसरी छुट्याउँछौँ अनि तेस्रोमा चाहिँ हामीले खानमा नलाग्ने औषध दिएर उसलाई पठाउँछौँ होइन। अब एडिक्सन कसरी हुन्छ भन्दाखेरि चाहिँ एउटा साइकल छ कि होइन ब्रेनमा, अब रिवार्ड साइकल होइन, अनि यसरी भनौँ न रिफर साइकल, दुईवटा साइकलहरू छ, त्यो अनुसारले हुन्छ। अब मलाई चाहिँ के भन्दाखेरि चाहिँ मैले गाँजा वैधानिक गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ यो मलाई आरोप लागेको हो होइन।
अह
मलाई चाहिँ के भन्दाखेरि म हुम्ला गएँ, जुम्ला गएँ, दार्चुला, त्यहाँको कमाउने बाटो के त सर? अत्तरियाको नाम कसरी अत्तरिया भएको छ? नेपालमा कसरी गाँजा अवैधानिक हो, यो पनि म क्लियर गर्छु है त सर।
अह अह हो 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 हो
नेपाल धनी थियो सर 1973मा है, 1971, 72, 73सम्म नेपाल धनी थियो। बब मार्ली पनि यहाँ आएर बस्थे, जिमी हेन्ड्रिक्स पनि यहाँ आएर बस्थे। नेपालका सबभन्दा धनी जिल्ला मकवानपुर, रोल्पा, रुकुम यो खालको जिल्लाहरू थिए सर होइन।
हो
गाँजाको चाहिँ कपडा पनि गाँजाकै बन्थ्यो, घर पनि गाँजाकै बन्थ्यो, जडीबुटी पनि गाँजाकै हुन्थ्यो, औषधि पनि गाँजाकै हुन्थ्यो, धेरै कुरा हुन्थ्यो सर। पहिला हाम्रो देश हिप्पीको ट्रेलमा एकदम संसारभरिका मान्छे यहाँ यसका लागि भनेर आउँथे, खानाका लागि या यो इन्जोयका लागि, स्पिरिचुअल प्लेस भनेर आउँथे।
अह अह अह
त्यतिखेर चाहिँ अमेरिकामा नेपालको र अहिले उल्टो भइदियो कि अहिलेको नेपालको युवाहरू जति अमेरिका जान्छ भनेर भौतारी राखन् नि त, त्यतिखेर चाहिँ अमेरिकाको युवाहरू चाहिँ नेपाल आउँछन् भौतारी भन्नाले संसार कुन कुनामा जाने जाने आउँदैन आउने कि युथ जेनेरेसन घट्यो अमेरिकामा।
अह हो हो
त्यतिखेर चाहिँ उता रिचार्ड निक्सन प्रेसिडेन्ट थियो, उसको बुढी र अर्को उसको साथीको बुढी, दुइटाको बुढी, केनेडीको बुढी नान्सी र अर्को मैले नाम बिर्सेँ, दुईजना तिनजना मिलेर एकचोटि मिटिङ बस्यो। मिटिङ बस्दा यिनीहरू कहाँ जाँदो रहेछन् अनुसन्धान गरे, सबैजना त नेपाल आउँदो रहेछ होइन, सबैजना नेपाल आउँदो रहेछ।
अह
नेपाल आउँदो रहेछ भनिसके पछाडि चाहिँ अब यसलाई चाहिँ समाधान गर्नु पऱ्यो भन्ने भयो।
अह अह
त्यसपछि चाहिँ अब राजालाई बोलाइयो। राजालाई बोलाइसके पछाडि चाहिँ अब के गर्यो भन्दा उनलाई चाहिँ अनेक कुराहरू दिएर अनेक तरिकाको प्रलोभन अनेक तरिकाले गरेर र नेपालको पनि अरू अरू यो नेता मन्त्रीहरू सबैलाई मिलाएर चाहिँ त्यतिखेर नेपालमा चाहिँ 73मा अवैधानिक गरेर अनि अमेरिकामा वैधानिक गरियो सर अर्को वर्ष है। नेपालमा अवैधानिक गरेर अमेरिकामा अर्को वर्ष वैधानिक गरियो। वैधानिक गरिसके पछाडि नेपालमा त्यसपछि चाहिँ नेपालको दुर्गति दुर्दशा सुरु भयो सर है।
हो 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 हो।
नेपालको जडीबुटी पनि प्रयोग गर्न पाइएन, नेपालको खोलाहरू पनि प्रयोग गर्न पाइएन, नेपालको जङ्गल पनि प्रयोग गर्न पाइएन, सबै राष्ट्रिय निकुञ्ज के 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 बनाएर त्यो त्रुटि ल्याएर नेपालको साल पनि सदुपयोग गर्न पाइएन, नेपालको जङ्गलमा रातो च्याउ पनि खोज्न पाइएन, हरियो वन नेपालको धन भन्ने हरायो त्यसपछि है।
हो।
जडीबुटीहरू सबै कुरालाई मासियो त्यसपछि, मासिँदै मासियो त्यसपछि बिस्तारै बिस्तारै चाहिँ अब के भयो भन्दाखेरि अमेरिकाले लिगल गर्यो, क्यानाडाले लिगल गर्यो, अरू अरू देशहरूले उनीहरूले चाहिँ लिगल गरेछ। उनीहरूको पनि अहिले पनि खान्छन्, अहिले पनि खेती गर्छन्। चाइना जस्तो देशले 22 खरब रुपियाँ गाँजाको कपडाबाट कमाउँछ सर, प्रोडक्टबाट, चाइना जस्तो देशले कि है, इन्डियाले गरिरहेको छ सर।
हो। हो।
भनिसकेपछि हाम्रो देशमा भाङ पनि खेती गर्न नपाइने सर। यसमा मेरो ठुलो आपत्ति थियो, ठुलो पोहोर थियो, अनि यसको म विज्ञ पनि परेँ। फेरि रक्सी गाँजा र अरू नसाहरू हुन्छ नि त, तिनटैकै कम्पेयर गर्नुहुन्छ भने रक्सी जे होस् भनौँ न गाँजा is comparatively physiological dependence नहुने, साइकोलोजिकल मात्र हुने र हेल्थलाई कम इफेक्ट गर्ने मात्रै पर्छ। खाने केही पनि हुँदैन, म केही खाँदैन, माछा मासु पनि खाँदिनँ, केही पनि खाँदिनँ सर होइन, तर कम असर मात्रै पर्छ।
गाजा।
अर्को कुरा चाहिँ गाँजाबाट के हुन्छ भन्दाखेरि सर, नेपालको तिनवटा कुरा हुन्छ सर है। नेपालमा खानेकुरा गाँजाबाट नबन्ने संसारमा चिज छैन, एउटा यस्तो चिज भन्नु जुन गाँजाबाट बन्दैन सर।
हो।
कपडा बन्दैन कि सर, जुत्ता बन्दैन कि, टोपी बन्दैन कि, चस्मा बन्दैन कि, गाडी बन्दैन कि, क्यामेराको बन्दैन कि, रकेट बन्दैन कि, के बन्दैन सर गाँजाबाट है।
गाजाबाट।
तपाईँलाई मैले मेरो गाँजा स्टोर छ, हामीले अहिले 10-12 ठाउँमा खोले हौँ। यो गाँजाकै कुराहरूलाई नेपालभरि प्रमोट गरौँ, आत्मनिर्भर बनाऊँ। आत्मनिर्भर हुनको लागि गाँजा महत्त्वपूर्ण कुरा, पञ्च जडीबुटी मध्येको हो सर होइन। गाँजाले मात्रै नेपालको पुरै ट्याक्सहरू हामीले तिर्न सक्छौँ सर, ऋण पनि तिर्न सक्छौँ। अनि गाँजाले चाहिँ के हुन्छ भन्दाखेरि म जब हुम्ला जुम्ला दार्चुला पुगेँ, स्वास्थ्य शिविर गर्दै पुगेको सर, म फेरि यतिकै पनि पुगेको होइन। सबै ठाउँमा जाँदा उनीहरूको एउटा मात्र कमाउने बाटो भनेको नगदे बाली भनेको गाजर तरकारी थियो सर है। गाजर तरकारी अलिअलि कुराहरू, अरू अरू कमाउने बाटो भनेको चाहिँ उनीहरूको भनेको यही अलिअलि अन्न सन्न, आलु सालु अलिअलि फलाउने स्याउ स्याउ हिमालतिर त्यही कुराहरू थियो। जब ऊ बाङ्गो ऊ बिग्रियो नि त है, ऊ बिग्रिसके पछाडि चाहिँ यो अवैधानिक भइसकेपछि त्यसै त बिग्रिँदै बिग्रिँदै खतम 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 हुँदै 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 इकोनोमी हाम्रो डाउन हुँदै गएछ। विदेशी इम्पेरियलिजमले हामीलाई न्यू इम्पेरियलिजमले खायो। अनि अनुसन्धान गऱ्यौँ सर हामीले नेपालमा गाँजाले गर्दा के हुनसक्छ भनेर, कति प्रकारको पाइन्छ, के के हुन्छ, इन्डिका के हो, स्याटिभा के हो होइन, रुद्रालिस के हो, सबै के हो भनेर हामीले सबै अनुसन्धान गऱ्यौँ सर। अनुसन्धान गर्दाखेरि गाँजाबाट सब कुरा बनाउन सकिँदैन। मैले दुईवटा कुराको लागि गाँजा बनाएको छु। एउटा औषधि बनाउनको लागि 127वटा जडीबुटीको औषधि बनाउन गाँजा चाहिन्छ सर है। अर्को मेडिकल औषधि निमोलोन, ड्रोनाबिनोल, यो सिजरको के संसारको कहीँ गएर पनि ठिक निको नहुने सिजर गाँजाको तेलले पनि निको भएको छ सर। त्यो औषधि एउटा कुरा है। अरू त्यो बाहेक पनि धेरै रोगको लागि चाहिँ फाइदाजनक देखिएको छ है।
भनेपछि हामीसँग धेरै चिजहरू छन्, हामीसँग भएका चिज युटिलाइज गर्न सकिएन।
अर्को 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 मैले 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 अनि मैले गाँजाको कुरा सकाइहालेँ। अर्को भनेको चाहिँ मैले के गरेँ औषधि, अब के अरे औद्योगिक उत्पादन, गाँजाको इँटा पनि बन्छ सर, एकदम फायर प्रुफ इँटा, दामी इँटा बन्छ, हामीले बनाएको पनि छौँ होइन। गाँजाको कपडा पनि बन्छ, गाँजाको कागज पनि बन्छ, गाँजाको डाँठको चाहिँ इँटा बन्छ, बोक्राको चाहिँ कपडा बन्छ, पातको चिया बन्छ, दानाको तेल, संसारको सबभन्दा हाइजेस्ट प्रोटिन भ्यालु भएको प्रोटिन पाउडर चाहिँ गाँजाको दानाको गेडाबाट बन्छ सर।
इट्टा पनि भन्छ।
भाङको तपाईँले अचार खानुभएको छ होला, मिठो पनि हुन्छ त्यो कुराहरू होइन।
हो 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 हो।
भनेको एउटा जो 2500वटा रुख काट्दाखेरि जति गाँजा जति रुख फाड्नुपर्छ नि त, 25 रोपनीमा गाँजा खेती गर्दा त्यति रुखमै त्यति कागज बन्छ कि सर, जङ्गल पनि फाड्नु परेन कि सर। भन्नु खोजेको मैले गाँजा पनि भन्दिनँ, अझै भाङ भन्छु। यो चाहिँ आजैदेखि हजुरहरू खेती गर्नुहोस्, यो सरकारले नरोकोस्, गृहमन्त्री नेपाल प्रहरी यहीँबाट अनुरोध गर्न चाहन्छु, हजुरहरू भाङ खेती गर्नुहोस्, हरेक किसानले मात्र गर्नुहोस्, फेरि आफ्नो जमिनको 25% मात्र गर्नुहोस्।
कानुनी हिसाबले त वैधानिकता पाउनु पर्ला होइन?
कानुन त हामीले लेख्ने होइन, अन्तरिम संविधान अब सरकारले बनाइसक्यो, सबै भइसक्यो, अब त सबै हामीले गर्ने हो नि सर। तपाईँ हामीले
अन्तरिम संविधान त अब फागुन 21 गते पछाडि होला नि त लेख्ने कुराहरू, निर्वाचन पछि।
होइन अहिले लेख्ने होइन कि सर, तपाईँले बुझ्नु भएन कुरा है। आजै फागुन 21 फागुन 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 होइन, फागुन 21सम्म के गर्ने त, हेरेर बस्ने के हेरेर बस्ने त होइन नि त सर हामी है।
निर्वाचनको डेट त फागुन 21 गते तोकिएको छ, त्यहाँबाट आएका जनप्रतिनिधिहरूले रिफर्म गर्ने होला। त्यो कसले लेख्छ अन्तरिम संविधान, कसरी वैधानिक तौरले त?
अब के गर्ने सुन्नु न, अब पहिला सुरु यो हत्यारालाई कारबाही गर्नु पऱ्यो फर्स्टमा है, फर्स्टमा चाहिँ गर्नु पऱ्यो है। सेकेन्डमा के गर्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ यो हत्यारालाई कारबाही गरिसके पछाडि 46 साल यता सबै नेता कर्मचारीको सम्पत्ति छानबिन गर्नु पऱ्यो होइन।
त्यो आयोग बनिसकेको छ।
अनि त्यो बनेछ, जस त्यो काम गर्नु पऱ्यो, सबै छानबिन गरेर कारबाही नै हुनु पऱ्यो, फेरि ढिला गर्ने भने 3 महिनाभित्र हुनु पऱ्यो, के गाह्रो छ, फाइलहरू सबै रेडी छैन छ नि त। तेस्रो कुरा के हुनु पऱ्यो भन्दाखेरि यो प्रदेश सभा राष्ट्रिय सभा खारेज हुनु पऱ्यो, जेनजीकै मागको कुरा गर्दैछु मैले। र चौथो कुरा चाहिँ अन्तरिम संविधान लेखेर होइन प्रत्यक्ष कार्यकारी व्यवस्थामा जानु पऱ्यो सर। अन्तरिम संविधान लेखेरै प्रदेश सरकार यो खारेज गर्न यो चाहिन्छ। फेरि अन्तरिम संविधान अहिले लेखेर
अहिले बालबाला प्रधानमन्त्री सुशीला कार्कीज्यूले त त्यतातिर छनक देखाउनु भएको छैन।
अनि चाहिँ यो सुशीला कार्कीले लेख्ने कुरा होइन, हामीले एउटा विज्ञको टोलीहरू बनाएको छौँ र युवाहरू टोली पनि बनाएको छौँ। दुईवटा टोली मिलेर चाहिँ हामीले एउटा विद्युत वर्गहरू मिलेर होइन, अब हामीले धेरैजना न्यायाधीशहरू वरिष्ठ वकिलहरूसँग नि कुरा गरेर एउटा नेपाललाई के चाहिँ सही हुन्छ, नेपाललाई नेपालको कुरा सदुपयोग धनी बनाउनु पर्यो सर, यति कुरा चाहना हो कि सर। देश मैले एक वर्षभित्रै खत्रै बनाइदिन सक्छु सर, मलाई यति आत्मविश्वास छ सर।
यो अन्तरिम संविधान लेख्दाखेरि दलहरूलाई पनि त मनाउनु पर्ला। यसमा पनि विद्यमान राजनीतिक दलहरू छन् नेपालमा, सङ्गठित दलहरू पनि छन्।
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि ओली, रमेश लेखक र यो सिडियोलाई हाल्ने बित्तिकै आधी दल सकिए, 50% सकिए र 46 साल यताको सम्पत्ति छानबिन गर्ने बित्तिकै 90% सकिए, 10%लाई मिलाम्ला। र दलका जति पनि झोलेहरू हुनुहुन्छ नि हजुरहरू है, एकदम यो हजुरहरूले चाकरी गरेर उनीहरूलाई हामी जन्मेदेखि अहिलेसम्म चाकरी नै गर्नुभएको दास पर्दा यिनीहरूले मार्क्सको दास प्रिन्सिपल हाम्रो दास बनाएको सर। आफ्नो देशका प्रिन्सिपल सबै बिर्से, विदेशीका बात र विदेशीका तन्त्र र विदेशीका मन्त्र ल्याएर देश देश गाउँ गाउँ फुटाएर हामीलाई बर्बाद बनाए। आफ्नै दाजुभाइ काङ्ग्रेस र एमाले बनाए, नेपाली कसैलाई बनाएनन् यिनीहरूले, देशको खाम कहिले भनेनन्, देशको नाम कहिले भनेनन्। यिनीहरूले चाहिँ जहिले पनि डिभाइड एन्ड रुलको प्रिन्सिपल। अब हाम्रो चाहिँ युनाइटेड एट्याक प्रिन्सिपल हो सर। म दलका कार्यकर्ताहरूलाई के भन्छु भन्दा हामी नेपाली नेपाली हौँ, एकजुट हौँ न, एक ढिक्का हौँ न, होइन नेपाली हौँ न, जात फरक होला, धर्म फरक होला, विश्वास फरक होला, कसैलाई बालेन मन पर्ला, कसैलाई रवि मन पर्ला, कसैलाई अर्को मन पर्ला, कसैलाई दुर्गा मन पर्ला, आफ्नो चोइस हो नि सर। सबै मिलेर हामी देश बनाउनु पर्यो, हामी नेपाली हौँ भन्ने भावना पहिला सुरु हुनु।
तपाईँले पत्रकार सम्मेलन गरेरै राष्ट्रपतिको उम्मेदवारै घोषणा गरिसक्नुभयो, आफूलाई प्रधानमन्त्रीको आफूलाई घोषणा गरिसक्नुभयो।
प्रधानमन्त्रीको हो।
अनि फागुन 21 गते एउटा अर्को तहको तर्क के छ भने एउटै ब्यालेटबाट जनताको जनमत सङ्ग्रह गराउने, संसदबाट पार्लियामेन्टबाट प्रधानमन्त्री वा प्रत्यक्ष प्रधानमन्त्री दुईटा अप्सन राखे हुन्छ, जनताले त्यसमा मतदान गर्छन्, त्यो अनुसार चाहिँ संविधान लेखन गर्ने।
यो टाइम वेस्ट हो सर, यो टाइम वेस्ट हो सर, यो गर्ने होइन सर। जेनजीको माग जेको त्यही पुऱ्याउनु पऱ्यो सर। जेनजीले के माग गरेर सातवटा क्लियर कट मागहरू सबैले बुझ्नु पऱ्यो।
जेनजीलाई त बाइपास गरिसके नि, अहिले त धेरै हाइज्याक भइसकेको छ पछिल्लो समय।
तर माग त माग हो नि त सर, त्यो त पुरा हुनु पऱ्यो नि त। माग त एउटै छ नि त सबैको, सबै जेनजीको माग एउटै छ कि छैन भन्नु न।
हो हो,
जहाँ जतिसुकै भन्नु, जोसुकैले भन्नु, 5 6 7वटा माग, हत्यारालाई कारबाही हुनु पऱ्यो, सब सम्पत्ति छानबिन हुनु पऱ्यो, प्रत्यक्ष कार्यकारी हुनु पऱ्यो, होइन
राष्ट्रपतिले स्वयं भनिसक्नु भएको छ बल्ल बल्ल धेरै जुक्ति लाएर संविधान जोगाइयो भनेर, सुन्नु भएको छ यहाँले, होइन?
देश जोगाउनु पऱ्यो कि। मलाई चाहिँ दुःख के कुरा लाग्छ, संविधान यस्तै कागज खोस्टाएको छ, सबैले आज लेखिदिनु भयो यो भनेको एउटा विधान होइन। देश जोगाउनु पऱ्यो, जनता जोगाउनु पऱ्यो। हरेक दिन सर 20 जनालाई आत्महत्या गर्ने यिनीहरूले बनाएको छ। हरेक दिन 3 देखि 4 हजार जनालाई विदेश जानु पनि यिनीहरूले बनाएको छ। हरेक दिन 3 देखि 4वटा लास अहिले पनि डेली आइरहेछ, यिनीहरूले बनाएको छ होइन। आफैले गोली हानेर 75-76 जनालाई मारेको छ सर होइन। गाउँ रित्ताएको छ, सहर रित्ताउँदैछ, उद्योगी, व्यवसायी, मजदुर, किसान, डाक्टर, इन्जिनियर, वकिल, पत्रकार देशमा कोही बस्न लायक छैन सर। स्वर्ग जस्तो देशलाई नर्क जस्तो बनाएको छ होइन। रामराज्य हुनुपर्नेमा यहाँ भस्मासुरको राज्य बनाएको छ यिनीहरूले होइन। अनि सर यस्तो यस्तो बनाएको छ कि यिनीहरूलाई अब संविधान जोगाउनु, मलाई चाहिँ संविधान भन्दा पनि देश जोगाउनु परेको छ, जनता जोगाउनु परेको छ सर। मलाई 20 जनाको दिल्ली आत्महत्या रोक्नुपर्ने छ सर। 3-4वटा लास विदेशबाट, हामी नेपाली जन्मेको दुवै कतारको खला चौकीदारी गर्न हो सर। हामी जन्मेको अमेरिकामा गएर उनीहरूको सेवा गर्न, उनीहरूकै चाकरी गर्न, उनीहरूकै भाँडा माझ्न हो सर होइन। हामी युवा पुस्ताले युरोपमै गएर गुलामी नै गर्नुपर्ने हो सर। जापान जस्तो देश हामीभन्दा खतम भएको देश, कोरिया जस्तो देश हामीभन्दा गरिब भएको देश 10 वर्षमा कहाँबाट कहाँ पुग्यो सर। यो देश त म 3 वर्षमा पुऱ्याइदिन्छु सर। म बाचा गर्न चाहन्छु, म आज प्रधानमन्त्रीको उम्मेदवार पनि हो। नेपालको हरेक नेपाली, हरेक किसानलाई मैले ती 1-3 वर्षभित्र होइन सबैलाई रोजगार दिन्छु। कसरी दिन्छु भन्दा अहिले के गर्दैछस् भन्नु होला फेरि हामीलाई होइन। अहिले चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि, पहिलेदेखि के गर्दै थियौँ भन्दाखेरि चाहिँ हामीले एउटा 2-3वटा अभियान छ, देशको खाउँ देशको लाउँ देशमै रमाउँ, आत्मनिर्भर नेपाल महाअभियान। हरेक 7वटै प्रदेशमा एकवटा हामीले नेपाली मार्ट बनाउँदैछौँ। हाम्रो यहाँ किर्तिपुरमा छ, बुटोलमा छ, इटहरीमा छ है। अनि सर अर्को यो बाहेक गाँजा स्टोर त मैले भनिसकेँ, त्यसको भन्नै परेन। 77 जिल्लामा एक एकवटा बनाउँदैछौँ, अस्ट्रेलियामा पनि बनाउँछौँ, अमेरिका पनि बनाउँदैछौँ। नेपालको हेम्पको प्रोडक्टहरू ल्याएर हामीले त्यहाँ बेच्ने हो होइन। लोकल रक्सीको लागि हामीले 36-37वटा पालिकाहरूमा लोक मिलेर हो र त्यहाँ विदेशको रक्सी ल्याएर खानु भने लोकल बेचिदिने, लोकल ल्याएर पोखिदिने सर। यिनीहरू कति साह्रो अपराधी हुन् सोच्नु त ल। आफूले चाहिँ 5 स्टारमा बसेर यो करोड करोडका कति करोडको रक्सी उसकोमा देखिन्छ। अनि उसकै जिल्ला शेरबहादुर देउवाकै जिल्ला डडेलधुरामा एउटा गरिब किसानले बनाएको, एउटा मगर आमाले बनाएको, एउटा गुरुङले बनाएको रक्सी त रक्सी त हो कि त रक्सी नै ब्यान गर्नु पऱ्यो देशभरि, उसको चाहिँ पुग्दैन अनि विदेशमा ल्याएर चाहिँ खाना दिने सर। यिनीहरू अपराधी होइन सर, यिनीहरू गद्दार होइन सर होइन। आफ्नो छोराछोरीलाई विदेशमा ठुल्ठुलामा उ गर्ने अनि गरिबको छोराछोरीलाई ल्याएर यहाँनिर गोली हान्नु मार्ने, यिनीहरू गद्दार होइन सर, अपराधीहरू होइन सर यिनीहरू।
होइन? अब यिनीहरू भनेको त पुरै अपराधीकै गिरोहले चलाएको थियो देश, अहिले चाहिँ राम्रो गिरोहको हातमा परेको छ है, अहिले राम्रो टिमसँग परेको छ। सुशीला कार्की दिदी है, हजुरमाथि ठुलो आशा छ, ठुलो भरोसा छ। तपाईँलाई चाहिँ त्यहाँनिर यो चुनाव गराउन मात्र हामीले पठाएको चाहिँ होइन, फेरि यति कुरा चाहिँ क्लियर हुनु है होइन।
फागुन 21 महत्त्वपूर्ण मूल जिम्मेवारी त निर्वाचन नै हो।
फागुन 21 गते चुनाव महत्त्वपूर्ण कुरा हो, त्योभन्दा अगाडि पनि 3-4 वटा कुरा गर्नुपर्ने छ। यो हत्याराहरू कारबाही हुनुपर्छ, भ्रष्टाचारहरूको सबैको छानबिन हुनुपर्छ, यिनीहरू जेलभित्र हुनुपर्छ। र अर्को कुरा भनेको चाहिँ अन्तरिम संविधान, यो संविधान खारेज गरेर या पुनर्लेखन गरेर अन्तरिम संविधान जारी गरेर राष्ट्रिय सभा प्रदेश सभा खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा लानका लागि पठाएको। र यो 6 महिनाभित्र शिक्षा स्वास्थ्य फ्री गर्न पनि सकिन्छ। यो 6 महिनाभित्र सरकार यति म हुन्छु भने मैले नेपालको सबैलाई रोजगार दिन सक्छु। 11 लाख बेरोजगार छन् सर, एटलिस्ट 5 लाखलाई रोजगार दिन सक्छु। कसरी दिन्छु भन्दाखेरि सर, अहिले मैले के गरिरहेको छु भन्दाखेरि हामीले चाहिँ अहिले हामी त्यसमै जाँदैछौँ। एउटा आत्मनिर्भर नेपाल महाअभियानमा चाहिँ जुन छ नि त, पहिला सुरु तपाईँहरूले खाइदिनु पऱ्यो, लगाइदिनु पऱ्यो सर। तपाईँमा नि त्यो भावना हुनु पऱ्यो, तपाईँमा नि सबै नेपालीमा हुनु पऱ्यो कि सर। आफूले खानेकुरा नेपालको हो कि होइन, लागेको कुरा नेपालको हो कि होइन। र मेटेरियल त के हुँदैन सर यार, हाम्रोमा सिल्क हुँदैन कि, हाम्रोमा किम्मु खेती हुँदैन सर, हुन्छ नि त सर होइन। हाम्रोमा भाङ हुँदैन कि, कपास हुँदैन कि, के हुँदैन सर हाम्रो देशमा, के फल्दैन। 0 देखि 8848सम्म संसारमा कुनै देशमा त छैन, हाम्रो देशमा छ। संसारभन्दा माथि को छ? हामी छौँ होइन। नेपालको पानी मात्रै $4000 मा 1 लिटर बिक्छ सर। किन थाहा छ? पोलिफिनोलहरूको पानी पाइन्छ नेपालमा, संसारमा कहीँ पनि पाइँदैन कि है। यो गोसाइकुण्डमा, सगरमाथाको तल्लोपट्टि धेरै जिल्लामा पाइन्छ सर है। यताको कालीगण्डकीको पानी त्यत्तिकै महत्त्वपूर्ण छ, मुक्तिनाथको पानी त्यत्तिकै महत्त्वपूर्ण छ। देश भनेको सर म 3 महिनाभित्र अनि अर्को हरेक पालिकामा मैले कृषि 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 यस्तो भएको सर।
अनि यो बुद्धि नभएको होला र राजनीतिक दललाई, राजनीतिक दलका नेताहरूलाई यति पटक पटक शासन सत्तामा गएका छन्, पटक पटक मुलुक सुधार्ने अभियानमा जुटेका छन्, उनीहरूलाई बुद्धि नै नभएको हो। यसको मतलब विज्ञ समूह छैन यो देशमा, सबै भ्रष्ट, सबै खत्तम।
अब यस्तो छ, अब होइन यस्तो भयो सर। अब यो विदेशीहरूले यसरी हस्तक्षेप गरे कि, अनि कसरी हस्तक्षेप गरिदियो भन्दाखेरि सपोज तपाईँ नेता हुनुभयो है, सपोज प्रचण्डलाई हतियार चाहियो है, इन्डियाले ल्याएर पैसा दियो, ल हतियार दियो, उसँग त प्रुफ छ पैसा दिएको होइन र, ऊ प्रधानमन्त्री भयो, मैले भनेको मान्छस् कि निकालिदिउँ फाइल, मैले भनेको मान्छस् कि निकालिदिउँ फाइल होइन। केपी ओली प्रधानमन्त्री भयो, फाइल त छ, पैसा त खाछ, दुनियाँ काण्ड गरेको छ, फाइल त उनीहरूसँग छ, सबै विदेशीसँग छ होइन। मैले भनेको मान्छस् कि खर्च। र विद्युत वर्गहरूलाई म एउटा सुझाव दिन चाहन्छु, यहीँबाट भन्न हिजो पनि भनेको थिएँ मैले, अहङ्कारी भइयो कि फेरि मै हो, मै जान्ने, मै सुन्ने, म बाहेक कोही हुन्न, मै ठिक भनेर हामी कहिले पनि विद्युत वर्ग एक भएन कि सर। आफैले आफैलाई विज्ञ, आफैले आफूलाई ठुलो सोच्यो, कोहीसँग मिल्ने चाहेन कि आफूले भनेकै हुनुपर्छ। चोरहरू फटाहरू चाहिँ मिले होइन, अलिकति बुद्धिजीवी राम्रा मान्छेहरू सबै अहङ्कारले टुक्रिएर बसे, यिनीहरू पनि गुलामीमा लाए। जस्तो नेपालको टप टप डक्टरहरू उनीहरू पनि गुलामीमा लाए सर। नेपालकै डक्टर एउटा डाइरेक्टर हुनु पऱ्यो भने गुलामी गर्नुपर्छ सर, वीर डाइरेक्टर हुन गुलामी गर्नुपर्छ सर, अख्तियारको प्रमुख हुन गुलामी गर्नुपर्छ होइन।
हो।
यहाँ त मेरिटोक्रेसीको आधारमा भएन नि त सर, गुलामीको आधारमा भयो कि सर। म नेपालको टप डक्टर हुन्छु भन्नु पऱ्यो भने मैले चाहिँ मिहिनेत गर्नुभन्दा पनि म गुलामी गरेँ भने छिटो हुन्छु कि सर होइन र। त्यो अनुसारको चाहिँ सिस्टम भयो सर। हामीलाई गुलामी प्रथा चाहिँ ल्याइयो यहाँ, हामीलाई लडाइयो। र विदेशीहरूले चाहिँ कस्तो भन्दा जो जो उनीहरूले त अब यिनीहरू 10-20 जना पुराना नेताहरू त उनीहरूको पैसा खाइसकेका छन्, प्रमाण छ भने चाहिँ उनीहरू त जे भन्यो त्यही गराउन सक्यो, तर उनीहरू पनि नयाँ आओस् भन्ने त्यति साह्रो चाहँदैन थियो। नयाँ नयाँ आउँदा पनि उनीहरूको त्यही खेल चलिरहेको छ अहिले फेरि। अब कसरी हुन्छ यो देशलाई चाहिँ उनीहरूकै चङ्गुलमा नेपालीहरूलाई लडाउनु छ, नेपालीहरूलाई फुटाउनु छ, नेपालीहरूलाई टुटाउनु छ। नेपाल भनेको त उनीहरूको लागि होइन एउटा यो के लेबर पैदा गर्ने, एउटा यो लेबर पैदा गर्ने स्थल हो कि। विदेशी शक्तिहरूले किन यस्तो गर्छन् भन्दाखेरि उनीहरू धनी भयो भने त हामी धनी भयौँ भने त विदेशी धनी नै भएन नि। तपाईँको वरिपरि 10 जना गरिब भए पो तपाईँ धनी देखिनुहुन्छ त होइन, गरिबै भएन भने कसरी धनी देखिन्छ सर। त्यही भएर उनीहरूले जहिले पनि पृथ्वीमा एउटै वर्ल्ड हुन्छ, third world, first world, second world किन भन्नु पऱ्यो सर, परेन नि त सर। त्यही भएर यो अहिले खास मेरो चाहना चाहिँ पृथ्वी स्वर्ग बनाऊँ भन्ने हो कि सर। मेरो अलिकति ठुलै चाहना छ सर, ठुलै सपना देखेको छु होइन। अब कसरी गर्ने, म फेरि त्यसै म त बुद्ध जस्तो शिव जस्तो बन्छु नै हिँडेको होइन र। मलाई त बुद्ध शिव भनेको त यो प्रधानमन्त्रीभन्दा खतरा हुन्छ सर त्यो भनेको होइन सर। म संसारभरि विश्व शान्ति सङ्गठन कपिलवस्तु बनाएर हर नेपालको 7वटै प्रदेशमा चाहिँ 7वटा विश्व शान्ति सङ्गठन, एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति, अफ्रिकन शान्ति सङ्गठन बनाएर पृथ्वीभरि सत्य शान्तिको लागि हिँड्छु भनेर मैले सोचेर योजना बनाएर त्यो अनुसारको मेरो काम अगाडि बढिसकेको छ, त्यो काम म गर्दैछु होइन। नेपालको उत्पादनहरूलाई अन्तर्राष्ट्रिय बजारमा लगौँ भन्ने हिमालयन इन्टरनेसनल एक्सपो भनेर हामीले यहाँ अहिले भिरकुटी मण्डपमा हामीले गर्दैछौँ, त्यसै अमेरिकामा छ, त्यसै लन्डनमा छ, त्यसै हाम्रो 10वटा देशमा कार्यक्रम छ।
ठिक छ।
अब हरेक पालिकामा मैले रोजगारको मात्र कुरा गर्छु, हरेक पालिकामा 300वटा घरलाई मेम्बर बनाएर हरेक पालिकामा एउटा सङ्कलन केन्द्र, एउटा वितरण, एउटा नर्सरी बनाऊँ, 2-2 हजार 5-5 हजार उठाइनु पुग्छ, कसैले उठाउँदैन भने हामीले पैसा हालिदिउँ न, गाह्रो भएन। त्यहाँ चाहिँ किसानले जे जे फलाउँछ सब किनिदिने ग्यारेन्टी हाम्रो। किसानलाई मल चाहिएछ, मल पुर्याउँछु भन्छ हिजो कृषि मन्त्री, मलाई रुन मन लागेको छ, मल त मैले भर्खरै पुर्याइन्छु सर, ऊ मन्त्री हुनु पर्दैन सर। नेपालभरि कसलाई मल चाहियो सम्पर्क गर्नु होला सर, मैले घर घरै मल पुर्याइन्छु, सस्तो राम्रो अर्ग्यानिक है, यदि फलेन राम्रो भएन अनि म पुर्याइन्छु।
तर वर्षेनी चाहिँ किसानहरू मल नपाएर पीडा बेहोर्छन्।
मैले 8 वर्ष भयो सर नेपालमा मल बनाएको सर, नेपालमा हामीले पानीले गाडी चलाएको 10 वर्ष भयो सर। नेपालको रकेट उडाएको आज 6 वर्ष भयो सर। नेपालमा सेटेलाइट बनाएको आज 8 वर्ष भयो सर। यिनीहरूले त नदिएर रोकेर पो हो त सर। मलाई यिनीहरूले लाइसेन्स नदिएर सर मैले इन्डिया गएर लाइसेन्स लिएर संसारभरि मल बेचिरहेको छौँ सर हामीले नेपालीहरूले है, नेटप्रो भनेर। इन्डिया लाइसेन्स दियो सर, बङ्गलादेश लाइसेन्स दियो, पाकिस्तान लाइसेन्स दियो, हाम्रो देशमा हामीले बनाएको यहीँ देखाएन फेरि। अब विशाल नगरमा छ फ्याक्ट्री फेरि यहीँनिर छ भनेपछि त यिनीहरू कति सर रातो च्याउ भनेको होइन, तपाईँको अमेरिकामा 5 लाख रुपियाँ किलो पर्छ सर। जाजरकोट रुकुमको जङ्गलभरि छ सर अहिले गयो भने, यही सिजन हो सर, अहिले हुने सिजन हो होइन, अनि बर्खामै हो भने अनि चाहिँ त्यो सबै छ। टिप्छु भन्दा दिँदैन फेरि यिनीहरूले।
झ्याउ नै टिप्न दिँदैन।
अनि जङ्गलको गएर च्याउ, मैले चाहिँ के सोचेको थिएँ, गाउँ गाउँका 50जना युवा जम्मा गर्ने, बिहान जाऊ जडीबुटी चिन च्याउ चिन अनि टक्क टिपेर ल्याऊ, दिनमा 5000 रुपियाँ कमाऊ होइन, जम्मा गर। अनि घाममै बसेर जङ्गलमै डुलेर 5000 कमायो भने भएन सर, पुग्छ नि त होइन, त्यस हुने कुरा हो नि त, सम्भव कुरा हो नि त।
अलिकति जेन्जी मुभमेन्टमा, थोरै जेन्जी मुभमेन्टमा फर्क्यौँ। जेन्जी पुस्ताले पुराना पार्टी अब चल्दैनन् भन्ने किसिमको जुन सन्देश दियो सेप्टेम्बर 8, सेप्टेम्बर 7सम्म त नेताका घरमा पैसा हुन्छन् रे भनेर सुन्थ्यौँ हामी, तर 8ले त पैसाको खात थुप्रो बिटो के भन्ने त्यसलाई चाहिँ सुरुङभित्र समेत देखायो होइन, हरेक नेताका घरमा होइन, 24 घन्टासम्म त्यहाँ पैसा जलिरहेको पनि देखियो।
बाँसभित्रसम्म देखायो अझै।
भन्दा यो अवस्थासम्म देशलाई पुर्याउने करप्टेड मानसिकता भएका व्यक्तिहरू त बिस्तारै बिस्तारै पाखा लाग्छन्, तपाईँले भने जस्तो अब यिनीहरू उठ्न सक्दैनन् होला होइन।
हो
तर यो यथार्थ हो कि दलहरू अझै अब रिफर्मको तयारीमा छन्।
हुन दिनु पनि हुँदैन यिनीहरूले। अब यस्तो छ सर, हामी चाहिँ दल रिफर्म भन्दा नि म चाहिँ नेसन रिफर्म, नेसनल यो देशलाई सोसल रिइन्जिनियरिङ चाहिएको छ कि नेसनल ट्रान्सफर्मेसन रिफर्मेसन चाहिएको छ कि सर है। अब के चाहिएको छ भन्दाखेरि चाहिँ हामी चाहिँ अब नयाँ तरिकाले, नयाँ सोच, नयाँ दृढ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने छ। यो दलीय परम्परा, दलीय व्यवस्था यो फेल भइसक्यो सर, यो काम छैन सर। यो संसदीय व्यवस्था पनि फेल भइसक्यो, यो पनि काम छैन सर। संसद हुन्छन्, लिमिटेड हुन्छन्, यत्रो धेरै हुँदैनन् होइन। अनि सर उनले कानुन लेख्छन्। अझै यो अब समानुपातिकलाई चाहिँ हाम्रो राष्ट्रिय सभामा मात्र गरेर भने मेरो चाहिँ चाहना के भन्दाखेरि चाहिँ 108जना सांसद, 17वटा जिल्लाबाट एक एकजना होइन, अनि 31वटा फिल्डबाट एक एकजना, आफ्नो जिल्लाले आफ्नो जिल्लाको मान्छेले आफ्नो जिल्लालाई हेर्छ, आफ्नो क्षेत्रको मान्छेले आफ्नो फिल्डलाई हेर्छ। तपाईँ पत्रकार एकजना, डक्टर एकजना, आफ्नो आफ्नो फिल्डलाई हेऱ्यो नि त, कानुन लेख्छ, मन्त्रीहरू विज्ञ हुन्छन्, अनि प्रधानमन्त्री सिधै जनताले चुन्छन्, जो क्यापेबल छ उही हुन्छ। यहाँ दलीय छलीय भएको अनि कानुन लेख्छन्, मन्त्री बन्छन्, अर्को प्रधानमन्त्री हुन्छ।
विधायकहरूले कानुन लेख्छन्, विज्ञहरू मन्त्री बन्छन्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ,
अर्को भनेको स्थानीय पालिका स्वतन्त्र हुन्छ, दलीय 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 हुँदैन।
राष्ट्रपति संस्था।
राष्ट्रपतिलाई चाहिँ जस्तो सन्दुक रुइत जस्तो मान्छेहरूलाई, महावीर कुन्दाई जस्तो मान्छेहरूलाई चाहिँ सम्मान स्वरूप उहाँलाई राष्ट्रपतिमा दियो भने अब त्यो राम्रो भयो सर होइन, त्यो पनि दलीय हुनु परेन। एकदमै सजिलो छ क्या सर यो गर्नका लागि। अर्को कुरा के छ भन्दाखेरि 46 साल यता जसरी चाहिँ अहिले भर्खरै 5-7 खरब पैसा त स्विस ब्याङ्कमा छ भन्ने छ, कम्बोडियामा छ, दुनियाँभरि छ। यिनीहरूको छानबिन र त्यो पैसा मात्र भित्र ल्यायो भने सर 30 देखि 40-50 खरबसम्म आउन सक्छ सर पैसा नेपालमा, सबै गऱ्यो भने, भ्रष्टाचार छानबिन गरेर कारबाही गऱ्यो भने। अर्को 50 खरब चाहिँ तपाईँले 15-20 खरब त पुरानै बजेट छ सर। नेपालको साल मात्र अहिले बुढा भएको साल मात्र सदुपयोग गर्यो जङ्गलको, नेपालको जडीबुटी मात्र गऱ्यो भने 36 खरब जतिको साल र जडीबुटी छ सर अहिले भर्खरै तत्काल गर्यो भने। नेपालको पानी मात्र बेच्यो भने चाहिँ दिनमा 22 अरबको पानी छ क्या हाम्रो देशमा बेच्न सकिने, 1,83,000 मेट्रिक टन पानी एक सेकेन्डमा इन्डिया बगेर गएको छ कि हरेक सेकेन्डमा कि। त्यसलाई हामीले दुवै कतारतिर पठाउने हो भने मात्र लगभग लगभग 22 अरबको एक दिनमा हामी वर्षको हिसाब गर्नु खरबौँ खरब हुन्छ कि सर। बुर्किना फासो तपाईँलाई थाहा नि, इब्राहिम ट्राओरे जसरी गरिरहेको नि हो, नेपालमा त्यही खालको लिडरसिप, त्यही खालको सोच, त्यही खालको चाहिएको छ।
हो, इब्राहिम ट्राओरे
हामीले यो विदेशी हस्तक्षेप र विदेशी गुलामीबाट चाहिँ पुरै मुक्त हुनुपर्छ। देश मागेर चाहिँ मागेर मागेर चाहिँ हो, त्यस्तै चाहिएको छ।
शासक अब इब्राहिम ट्राओरे जस्तै चाहियो होइन नेपालमा, रफ्तारमा काम गर्ने।
म त्यस्तै बनेँ, त्योभन्दा नि म त्योभन्दा नि खतरा बन्न सक्छु र गर्न सक्छु भन्ने आत्मविश्वास छ।
तर कतिपय विज्ञहरूले भन्दैछन् नेपाल जस्तो भूराजनीति भएको देशमा र यो अहिलेको कन्डिसनको देशमा प्रत्यक्ष कार्यकारीमा जाँदाखेरि यसले झन् समस्या निम्त्याउन सक्छ भनेर मलाई पूर्व महान्यायाधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले भन्नुभएको थियो।
अब म पनि उहाँसँग एकदम एकदमै नजिक छु होइन।
त्यो पनि सम्भावना नहुन सक्छ।
अब के छ भन्दाखेरि चाहिँ अब रिस्क भर्सेस बेनिफिट, जहाँ पनि रिस्क त छ। अहिले भर्खरै पनि त भर्खरै ल कुन हालतमा छौँ हामी, जस्तो अब म चाहिँ नेपाललाई अलिकति न्युक्लियर शक्ति पनि बनाउन चाहन्छु सर।
अस्ति अन्तर्वार्ता लिँदाखेरि उहाँले भन्नुभयो मसँग।
यो मलाई विदेशी शक्तिहरूले मलाई प्रहार गर्छन्, यो सुनेपछि मलाई एकदम थाहा छ, यो सकेसम्म विदेशी शक्तिसँग नपुगोस् यो भिडियो, इन्डिया अमेरिकाहरूले थाहा नपाउनु भन्न चाहन्छु। नेपालमा चाहिँ के छ भन्दाखेरि 162-62वटा फलाम खाइन्छ। एसियाकै सबभन्दा ठुलो फलाम 10 खरबको फलाम खाइन्छ हाम्रो नवलपरासी मात्रै छ। नुवाकोटमा यहाँ लगभग 8-10 खरबको छ सर एउटा अर्को खाने। अनि अन्त अब कुरै नगरौँ, रसुवाको माथिपट्टि एउटा हिरा खाइन्छ, यता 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 निलगिरी हिमालको साइडमा चाहिँ अर्को हिरा खाइन्छ।
हो।
युरेनियम खानेहरू चाहिँ एउटा मकवानपुरमा, एउटा कालीकोटमा, एउटा त्यहाँ, एउटा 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 चाहिँ बझाङमा र 5-6 ठाउँमा छ सर। हामी अनुसन्धान गरेको त्यो कुराहरू। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि नेपालमा 162वटा फलाम खाने, 147वटा सुन खाने, 47 के अरे के तामा खाने, 147वटा, 47वटा चाहिँ तामा के अरे सुन खाने, 22वटा हिरा खाने, युरेनियम खाने, अरू त कुरै नगरौँ सर। यस्तो यस्तो तत्त्वहरू छन् नेपालमा, एउटै बोटको 1 करोड पर्ने बोट पनि छन् नेपालमा होइन। 1 ग्रामको मात्रै अरबौँ पर्ने पनि चिज वस्तुहरू छन्, टाइटानियम, प्लेटिनम, अनेक अनेक कुराहरू पनि नेपालमा पाइन्छ सर। यो कुराहरू के सर, देश गरिब हुँदै होइन कि दुईटुङ्गा बिचको हिरा हो क्या हाम्रो देश, दुईटुङ्गा बिचको तरुल होइन सर। हामी हिराको माथि भएर सुन कटोरमा भिख मागेर आउँछ, हामी कस्तुरी जस्तो भएर बिग्रेको हो।
देशलाई ठुलो रिस्क त पर्दैन कतै प्रत्यक्ष कार्यक्रममा जाँदा?
अनि अर्को के हुन्छ भन्दाखेरि चाहिँ यो देश भइसकेपछि यति धेरै कुरा भइसकेपछि यति न्युक्लियर नहुने भने रिक्समा जहिले पनि हुन्छ क्या सर। हामी जहिले पनि रिक्समा हुन्छ त्यो न्युक्लियर भएन भने। मैले योबाट बुझाउनु खोजेको के हो भन्दाखेरि चाहिँ होइन, के हो भन्दाखेरि जस्ट हामीसँग फलाम छ, हतियार बनाउनु फलाम चाहियो, तामा छ होइन, युरेनियम छ, मिसाइल त बनिहाल्यो।
हो,
अझै हामीले पृथ्वीभरि भएर के भन्न चाहन्छौँ, let's not grow missile brother है।
सुरक्षाको लागि, सेफको लागि, सेफ्टीको लागि भए पनि मिसाइल बन्नुपर्छ होइन, आणविक हतियार हुनुपर्छ होइन राष्ट्रलाई।
अब आफ्नो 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 सेफ्टीको लागि, आफ्नो सेफ्टीको लागि, आफ्नो सेफ्टीको लागि राष्ट्रमा चाहिन्छ कि म चाहिँ अझ डोल्पा जिल्लाको मान्छेलाई मनाङमा सिफ्ट गर्ने, डोल्पा जिल्लालाई आणविक हतियारको अनुसन्धान केन्द्र बनाउने भनेर मैले त्यहाँ अनुसन्धान पनि गरेर त्यहाँ अब किन पानी चाहिन्छ हामीलाई, सेफेक्स ताल छ, सबै कुराहरू छ, त्यहाँ पानी मिल्यो, सबै कुरा मिल्यो होइन। त्यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि सर हामी आणविकमा यी पावरफुल नहुँदासम्म सर हामी अहिले पनि भर्खर एयरफोर्स ल्याएर एट्याक गऱ्यो भने आधी चाइना आधी इन्डिया लियो भने हामीले के गर्न सक्छौँ? सक्दैनौँ सर। अहिले पनि के गर्न सक्दैनौँ कि सर होइन, हाम्रो औकातले भ्याउँदैन कि सर। ठुलो कुरा गर्ने मात्रै हामी वीर गोर्खाली हो, हामी रियल फ्याक्टमा जानु पऱ्यो नि त सर। त्यही भएर अब हामीले चाहिँ यसलाई पनि ध्यान दिनुपर्छ कि यो बाहिर हल्ला गर्ने कुरा होइन, तर त्यस्तो महँगो त्यस्तो गाह्रो केही पनि छैन कि सर। यो विदेशीहरूले हाम्रो दिमागमा चाहिँ ए गरिब देश हो केही पनि हुँदैन, हाम्रो शिक्षामै खराब छ कि सर। महावीर पुन्दालाई म भन्छु पाठ्यक्रम च्यातिदिनुहोस् त, 25 वर्ष जेलमा हाले जस्तो छ। बरु जेल अलि मैले जेलको पनि मेन्टल हेल्थ हेरेँ भने स्कुलको मेन्टल हेल्थ हेऱ्यो भने बराबरै छ कि, उति टर्चर छ कि स्कुलमा जति टर्चर छ जेलमा पनि त्यति टर्चर, त्यति जेलमा पनि छैन होला कि सर होइन।
अर्को कुरा मलाई बताइदिनुहोस्।
त्यही भएर पाठ्यक्रम नयाँ लेख्नुपर्ने छ, नेपाललाई न्युक्लियर बनाउनु पर्ने छ। न्युक्लियर बनाइयो र हामी आत्मबल आत्मनिर्भर भयो भने हामी कसैको डर हुँदैन कि सर। अहिले हामी डर के छन्, इन्डियाले नाकाबन्दी गरिदिएन, गरिदियोस् न त के बिग्रिन्छ भन्ने खालको हुनु पऱ्यो नि त। हामी खानेकुरा आफैसँग छ, लाउने कुरा आफैसँग छ, हिँड्ने कुरा आफै बनाइन्छ, अब के चाहियो हामीलाई होइन? खाने नपाएर मर्ने त देश होइन नि त सर। खोलाको किनारमा बसेर एउटा बल्छी लियो भने जिन्दगी चल्छ सर, यस्तो राम्रो देश हो कि सर। जङ्गलमा गएर कन्दमूल खाएर पनि जिन्दगी चल्छ कि सर, मरिँदैन कि सर। यस्तो देश छ यार, हिरा फल्ने देश छ, सुन फल्ने देश छ होइन। टोइलेट गऱ्यो भने त्यहाँ रुख उम्रिएर त्यहाँ तरकारी फल्छ सर, उस्तै पऱ्यो भने होइन। त्यस्तो देश छ यार हाम्रो सर। यस्तो राम्रो देशलाई यिनीहरूले स्वर्गस्थ देशलाई एकदमै खतम बनायो। यो चाहिँ हाम्रो ठुलो अवसर हो कि सर। यिनीहरूले मलाई चाहिँ के भन्छ, भगवान्को कृपा भनौँ, हाम्रो पुस्तालाई चाहिँ यिनीहरूले बचाएर राखिदिए कि नेपालको पानी पनि बचाएर राखिदिए, खाने पनि बचाएर राखिदिए, दुई चारवटा कुरा त बचाएनन्, त्यसको स्वाभिमान यिनीहरूले एकदम गाह्रो बनाइदिए। अर्को खोला बेचिदिए, महाकाली बेचिदिए, गण्डकी 100 वर्षलाई बेच्दैछन्। हेर्नु न, सुस्ताको पानीले मान्छेले होइन, गण्डकीको पानी यही नवलपरासीको मान्छेले चाहिँ आफ्नो खोलाबाट निकालेर नुहाउन पाउँदैन हेर्छ। 1 वर्ष 2 वर्ष होस् 100 वर्षलाई अरे अब कसरी फिर्ता गर्ने हामीले? अब यस्तो गद्दार चाहिँ यिनीहरूले गरे होइन।
अर्को कुरा, जेनजी
अनि अब त्यही महाकालीकै कुरा गरौँ।
आन्दोलनले बनाएको अन्तरिम सरकार र यसको व्यावहारिकता कस्तो देख्नुहुन्छ? केही कुराहरू त अघि पनि आइसकेका छ, तर अहिलेको अवस्थामा देखिएका पात्र र अनुहारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई अब पहिला सुरु त म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु है। प्रधानमन्त्रीज्यू, हजुरलाई चाहिँ चुनाव गर्न मात्र त्यहाँ चाहिँ पठाएको होइन जेनजीले है। जेनजीका मागहरू छन्, क्लियर छन्, लाउड छन्, सुन्नु भएन भने सुन्नु होला, मैले पनि हजारचोटि भनिसकेँ है। तिनवटा हत्यारा कारवाही हुनु पऱ्यो, भ्रष्टाचारहरू सबैको छानबिन हुनु पऱ्यो, संविधान पुनर्लेखन हुनु पऱ्यो, प्रदेश सभा राष्ट्रिय सभा खारेज हुनु पऱ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पऱ्यो, मिनिमम शिक्षा स्वास्थ्य फ्री हुनु पऱ्यो, रोजगार हुनु पऱ्यो। यति माग चाहिँ मेन मागहरू हुन्। यो मागहरूलाई चाहिँ हजुरले सम्बोधन गर्न सक्नुहुन्छ। हजुर भनेको हजुरले आफैले भन्नुभएको थियो त होइन र, त्यो माइती घरमा आउँदाखेरि चाहिँ होइन सुशीला दिदीले आफैले होइन यिनीहरूलाई कडघार, यिनीहरूलाई चाहिँ भागेर हुँदैन, कडघारमा उभाउनुपर्छ।
हो,
खै त उभाएको अहिलेसम्म ढिला भयो है। आमा हजुर थाक्नु भएको छ, अलिकति उमेरले पनि गाह्रो भएको छ, थाहा छ, एकदमै कसैले सम्हाल्न नसक्दा हजुरले सम्हालिदिनु भएको यो देश राम्रो बनाइदिनु, देशको आमा मानेका छौँ हामीले, सबैले आमा मानेका छौँ, ढोग्दैछौँ, अझ अहिले पनि ढोगिदिन्छौँ हजुरलाई, बिन्ती छ एउटा यो कुरा। अर्को कुरा म सुशीला कार्कीलाई के भन्छु भन्दाखेरि चाहिँ मलाई कता कता इन्डियाको चलखेल बढी लागिरहेछ है। कालापानी लिपुलेखको नक्सा पनि तपाईँले तत्काल देखाउनु पऱ्यो र त्यसको बारेमा चाहिँ बोल्नु पऱ्यो तपाईँ है।
उहाँको पछाडि चाहिँ नक्सा देखिँदैन, सुशीला कार्कीकै पछाडि छैन त्यो चुच्चे नक्सा।
हो, त्यो चाहिँ मलाई दुःख लागेको छ है त। म यहीबाट भन्न चाहन्छु दुईवटा कुरा हुनु पऱ्यो, तपाईँले कालापानी लिपुलेख सहितको नक्सा देखाउनु पऱ्यो, अर्को कुरा त्यसको बारेमा बोल्नु पऱ्यो। र म चाहिँ कालापानी लिपुलेख जाँदैछु है त। हामी मङ्सिर 1 गतेदेखि कालापानी लिपुलेखबाट काँकडभित्तासम्म हामी पुगेर हरेक गाउँमा पुगेर हामीले एउटा कृषि कार्यक्रम, एउटा स्वास्थ्य कार्यक्रम र पुनर्निर्माण कार्यक्रम, तिनवटा कार्यक्रम गर्छौँ र हामीले फागुन 21 को लागि प्रत्यक्ष कार्यकारीको लागि भोट पनि माग्छौँ। हामी आउँदैछौँ, तपाईँको गाउँठाउँमा तयार गर्नु होला है। यो देश चाहिँ बनाउनै पर्नेछ, बचाउनै पर्नेछ। अहिले भर्खर एक पालिका 300 रोजगार गऱ्यो भने सर 2 देखि 3 लाखले रोजगार पाउँछन्, प्रत्येक वडामा गऱ्यो भने 21 लाखले रोजगार पाउँछन्। नेपालमा 11 लाख बेरोजगार छन् अहिले, भनेपछि त समाधान छैन त त्यो कुराहरू त होइन।
अब अर्को कुरा, जस्तो विद्रोहपछि
अर्को प्रधानमन्त्रीलाई भयो सर, अर्थमन्त्रीलाई म के भन्न चाहन्छु भन्दाखेरि अर्थमन्त्रीज्यू होइन, तपाईँको पनि हिम्मत मैले कम देखेको छु कि, अलि दह्रो हिम्मत गर्नुहोस्, भ्रष्टाचारको पैसाहरू फिर्ता ल्याउनुहोस् होइन, राष्ट्र पुनर्निर्माण कोष भनेर कोष स्थापना गर्नुहोस् देश बनाउनको लागि। आदि चाहिँ हजुरले चाहिँ यो लगानी गरिदिनुहोस् होइन, आदि चाहिँ बिजनेसको रूपमा लगानीको रूपमा ल्याउनुहोस्, आदि चाहिँ सामाजिक कामको लागि लगाउनुहोस्, सोसियल यो जुन सिंहदरबार जलाएका कुराहरू बनाउनु त्यो लगाउनुहोस्। कसम बाचा भयो सर, 100 खरब म ल्याइदिन सक्छु सर त्यहाँनिर है। कहाँबाट भन्दाखेरि चाहिँ ब्रिटिस आर्मीहरूसँग त्यहाँ राम्रो नेपालीहरूसँग कोही विदेशसँग मागेर होइन सर लगानी चाहिँ यसमा। त्यो लगानीले चाहिँ बन्द भएको बुटोल धागो कारखाना, गोर्खाली टायर खोलौँ, देशभरि उद्योगहरू खोलौँ, देशभरि रोजगार सिर्जना गरौँ, लगानीलाई हामीले आर्थिक क्रान्तितिर लगौँ होइन। जुन पैसा उतातिर उठेको छ, मैले यो 3003 अबको 8 वर्षमा चाहिँ 3000 खरब चाहिन्छ यो देश बनाउन सर होइन। मसँग छ प्लान होइन, कहाँबाट पैसा निकाल्ने, कसरी निकाल्ने, हामी चाहिँ खाएका छौँ। नेपालमा कुन खानीहरूलाई कसरी सदुपयोग गर्ने, कति लगानी लाग्छ, पानीहरू कहाँ बेच्ने, दुवै कतारमा तरकारी कसरी पुऱ्याउने, यो सबै प्लानहरू, बङ्गलादेशलाई ढुङ्गा कसरी बेच्ने, मालदिप्सलाई माटो कसरी बेच्ने, त्यो सबै खाकाहरू प्लानहरू छ है। 3000 खरब चाहिएछ, त्यो खालको प्लान गर्नु होला।
ठिक छ।
र पृथ्वीको सबभन्दा धनी देश, सबभन्दा खुसी देश चाहिँ हामी देशलाई बनाउन सक्छौँ। अब 8 वर्षमा 19 वर्षमा पृथ्वी स्वर्ग बनाउन सक्छौँ। विश्व शान्तिसँग नयाँ युएन बनाउनु पर्ने छ सर हामीले। विश्व शान्ति सङ्गठनको नयाँ युएन हो सर, जसले चाहिँ संसारभरिको देशलाई एक गरेर মানে कुनै पनि देशमा झगडा पऱ्यो भने मिलाउने काम के, जस्तो न हामी रसियाको पक्ष न युक्रेन, हामी शान्तिको वार्ताको पक्षमा गर्ने चाहिँ नेपालमा वार्ता हुनु पऱ्यो सर है।
अह।
इजरायल नेपालमा वार्ता, त्यो खालको चाहिँ हामी प्लानिङहरू छ। अनि अर्को कुरा त्यो भयो अर्थमन्त्रीलाई, त्यो खालको म तपाईँलाई डिटेलमा मैले बुझाउँला।
ठिक छ।
म चाहिँ अर्को भनेको चाहिँ स्वास्थ्य मन्त्रीलाई भन्यो भने मैले भनेका कुरा एप्लाई गरिदिनु होला, मै हुनु परेन, तपाईँले गरे पनि भइहाल्छ।
छोटो छोटोमा।
स्वास्थ्य फ्री हुनु पऱ्यो, 6 महिनाभित्रै हुनु पऱ्यो होइन, गाउँ गाउँमा स्वास्थ्य एकदम खतरा पाउनु पऱ्यो सुविधा है।
अह।
शिक्षामा पाठ्यक्रम च्यापिदिनु होला महावीर दाई, स्कुलको केही पनि छैन। यो देशको यो चारवटा कुरा गलत छ, दुई टङ्गा तरुल पानी हामीलाई यतिचोटि बेरोजगार छन् पढाइयो कि सर यो देशमा 5वटा कुरा मात्र, भ्रष्टाचार छ, बेथिति छ, बेरोजगार छ होइन, राजनीतिक अस्थिरता छ र माइग्रेसन, यो बाहेक केही पढाइएन कि। यतिचोटि बेरोजगार छन् मैले लेखेँ नि स्कुलमा सर, तपाईँले पनि लेख्नुभयो नि यतिचोटि बेरोजगारी समस्या छ भनेर।
अह।
देशमा रोजगार होला कहिले सोच्नै भएन कि,
अह। देश रोजगार सिर्जना गर्नु पर्ला सोच्नै भएन कि कहिले कि। अनि हामी 18 वर्ष नपुग्दै हाम्रो त काङ्ग्रेस, त माओवादी, त एमाले, त रवि, त बालेन, त यो, त यो भनेर फेरि लडाइयो। लड्नु हुँदैन सर, हामी नेपाली एक हुनुपर्छ सर होइन। यो कुराहरू यस्तो खालको पाठ्यक्रम हुनु पऱ्यो कि
5 कक्षामा पढ्दा ज्यान पाल्ने, 10 कक्षामा त परिवार पाल्ने हुनु पऱ्यो। यो चाहिँ हाम्रो म महावीर पुनलाई अनुरोध गर्न चाहन्छु। अब कुलमान दाईलाई चाहिँ यो ठुल्ठुला हाइड्रोको प्रोजेक्टहरू ल्याउनु सर है। अब अप्पर कर्णाली पनि 10,000 मेगावाटको गरौँ, अप्पर कर्णाली मात्र हामीले गऱ्यो भने सर लगभग वर्षमा खरबौँ खरब पैसा चाहिँ त्यो हाइड्रोबाटै हामीले कमाउन सकिन्छ क्या सर। त्यस्ता योजना 10-20 वटा योजना गरौँ होइन। र भौतिक योजनामा म हजुरलाई एउटा रिक्वेस्ट, मेरो एउटा अनुरोध चाहिँ के छ भन्दा कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो बनाऊँ, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो बनाऊँ, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपक्षको बाटो बनाऊँ। यो भने के भयो? स्वर्गको बाटो भयो क्या त्यो कुराहरू। नेपाल त स्वर्ग हो, पृथ्वी नै स्वर्ग हो, हामीले भनेको कुरा त्यही हो, ग्रिन हेभन हो।
अह। अह।
अमेरिका नै अस्ट्रेलिया सबै ठाउँ स्वर्ग हो, हामी नबुझेर पो त। तपाईँ भर्खरै ल कहाँ जान चाहनुहुन्छ? स्वर्ग जान चाहनुहुन्छ? चाहनुहुन्न नि त होइन र?
हो।
पृथ्वी कुन ठाउँ यही ठाउँमा त बस्न चाहनुहुन्छ, म पनि यही ठाउँ बस्न चाहन्छु, यही स्वर्ग त हो नि सर। सबै मान्छे भगवान् होइन र सर, हामी त नबुझेर पो त, हामी त आफूसँग लडेर हो नि त। त्यही भएर मलाई चाहिँ अर्को भनेको भौतिकमा कुलमान दाईलाई के भन्छ, मलाई भन्दा धेरै थाहा छ दाईलाई, एउटा रिक्वेस्ट चाहिँ 7वटा प्रदेश छन् नि, प्रदेश सरकार र मन्त्री खारेज गरौँ, गभर्नर स्टाइलले चलाऊँ, एकजना गभर्नर जनताले नियुक्ति गर्छन्, उसले चलाउँछ, गभर्न गर्छ होइन त्यहाँनिर, त्यो स्टाइलले चलाऊँ। अनि स्थानीय त स्थानीय त भइहाल्यो, त्यो चलिहाल्यो। 7वटा प्रदेशमा 7वटा चक्र बनाऊँ कि सर है, 7वटा चक्रहरू डिजाइन गरौँ कि। जस्तो म लुम्बिनी प्रदेशको भन्छु है त होइन, बुटोलबाट सुरु गरेर सिद्ध बाबा हुँदै, भैरवस्थान हुँदै होइन, तलपट्टि हाम्रो यो ऋषिकेश हुँदै होइन, श्रृङ्गेश्वर हुँदै होइन, उता बागलुङ कालिका हुँदै होइन, रोल्पाकोट रुकुमकोट होइन, अनि स्वर्गद्वारी हुँदै, अनि दाङ हुँदै होइन, यो देउखुरी हुँदै होइन, अनि टक्क लुम्बिनी हुँदै, यो चक्र एउटा भयो नि त। यो चक्र घुमेपछि चाहिँ हाम्रो पाँचौँ चक्र खुल्यो कि। एक नम्बर प्रदेशमा हिँडेपछि एक पहिलो चक्र खुल्यो, दोस्रोमा हिँडेपछि चक्र खुल्यो। नेपाल भन्ने देश त हामी कस्तो हुनु पऱ्यो भने अबको 8 वर्ष पछाडिको मैले देखेको नेपाल चाहिँ, नेपाल भन्ने देशमा टेक्यो भने मात्र रोग निको हुन्छ अरे, आउन पनि गाह्रो होस् कि सर के, नेपाल भन्ने देशमा भिजा लाउनु गाह्रो होस् कि, वर्ल्डको टप क्लास भिआइपीहरू मात्र आउन् कि सर यो देशमा कि। गोवा जस्तो ठाउँमा एक दिनमा 1 करोड टुरिस्ट आउँछन् सर न्यु इयरको दिनमा। हाम्रोमा वर्षको 10 लाख टुरिस्ट ल्याउनु स्वर्ग जस्तो देश छ। 7 अरब मान्छेको चाहना हुँदैन एकचोटि सगरमाथा हेरौँ भन्ने छ, टप अफ the वर्ल्डमा पुगौँ भन्ने हेरौँ भन्ने हुँदैन। 7 अरब 8 अरब कति मान्छे छन् दुनियाँमा, त्यो मान्छेको चाहना हुन्छ नि त सर।
हो।
तर 3% नेपालीले पनि सगरमाथा हेर्दैन कि सर।
अह।
12वटा त बुद्धिस्ट देश छन् होइन, लुम्बिनी हामीसँग छ भने संसारभरिको मान्छे एकचोटि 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 अरूसँग छ, कोहीसँग छैन कि सर।
हामीसँग नभएका चिजहरू अरूसँग छैन, हामीसँग भएकाहरूसँग छैन, कसैसँग छैन।
बुर्किना फासोभन्दा त हाम्रो 1000 गुणा धेरै रिसोर्स र 1000 गुणा लामो इतिहास छ कि सर। त्यस्तो देश चाहिँ आज त्यस्तो खतरा भयो भने सर हाम्रो देश के गाह्रो छ बनाउनु?
अन्तमा
केही पनि गाह्रो छैन। एक वर्ष म चाहिँ के ग्यारेन्टी गरिदिन्छु भन्दा, मलाई प्रधानमन्त्री यता हजुरहरूले बनाउनु भयो भने नेपालका स्रोतहरू सदुपयोग गरेर मैले एक वर्षमै सबै भ्रष्टाचारको छानबिन गरेर नेपालीहरूलाई देशमै बस्न सक्ने वातावरण बनाउँछु एक वर्षमा। 3 वर्षमा देशका सबैलाई रोजगार दिन्छु। 5 वर्षमा देशको ऋण पनि तिर्छु, सबै कुरा तिर्छु र शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्छु। 7 वर्षमा संसारकै वान अफ the धनी देश बनाउँछु, 9 वर्षमा संसारको वान अफ the खुसी देश होइन, खुसी देश धनी देश दुइटै बनाउँछु र 19 वर्षमा पृथ्वी स्वर्ग बनाउँछु। यहीँ बसेर विश्व शान्ति सङ्गठन बनाएर पृथ्वी सरकारसम्म बनाउने योजना छ मेरो। त्यो अहिले मैले भन्न चाहन्न होइन। त्यो भन्न खोजेको चाहिँ नारायणगढ त्यसका लागि बनेको ठाउँ हो कि है। तपाईँले किरातेश्वर महादेवदेखि विश्वको सबभन्दा ठुलो हिन्दू मन्दिरदेखि ठुल्ठुला प्रोजेक्टहरू योजनाहरू छन्। मैले पैसा कहाँबाट आउँछ के आउँछ त्यो पनि भनिदिन्छु कि सर। ठुलो देश भएर धेरै धनी हुने होइन कि सर। तपाईँ जापान त्यति साह्रै ठुलो पनि होइन, कोरिया त्यति साह्रै ठुलो पनि होइन, होइन सानो सानो भ्याटिकन सिटीहरूदेखि लिएर बेल्जियम ठुलो ऊ होइन, तर मान्छे धनी छ। कतार त्यति साह्रै ठुलो देश पनि होइन, तर मान्छे धनी छ नि त। हामी त कतार जस्तो हुनु पऱ्यो कि, हरेक कतारी करोडपति छ सर, हरेक नेपाली करोडपति हुन सम्भव छ। म बनाउँछु, 5 वर्षभित्रै बनाउँछु, तपाईँहरूको अगाडि बसेर जनताकै साथमा बसेर बनाउँछु भन्ने बाचा गर्न चाहन्छु।
ठिक छ। अन्तमा केही हाम्रा सिधा प्रश्नहरू छन्, छोटो जवाफ मात्र दिनुहोला यसमा। यो अवस्थामा केपी शर्मा ओलीलाई के भन्नुहुन्छ?
अब बा अब गल्ती गर्नुभयो, नमार्नु पर्ने थियो, आदेश नदिनु पर्ने थियो, दिइहाल्नुभयो। अब चाहिँ आएर टक्क आफै आत्मसमर्पण गर्नुहोस् भन्न चाहन्छु, आफै जेलमा आउनुहोस्, जेलभित्र बस्नुहोस् भन्न चाहन्छु र बाँकी मान्छेलाई चाहिँ म जस्तो गद्दार नहुनु भनेर सुझाव दिन पनि चाहन्छु।
शेरबहादुर देउवा दम्पतिलाई केही सुझाव छ तपाईँको?
अब जे भने पनि अब डडेलधुराबाट आएर काठमाडौँ आएर यति के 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 गर्नुभयो, देश डुबाउनु भयो, अब धेरै कुराहरू छन् भन्नुपर्ने। तपाईँहरू पनि अब पिटिसके, मार्छौँ भन्थ्यो, मैले केटाहरूलाई नमार्नु हुँदैन मार्नु हुँदैन भन्ने कुराहरू नै थियो। धन्न बाँच्नुभयो, ज्यान बाँचे जोगाउनु भएको छ, अब चाहिँ भाग्नुहोस् या अनुसन्धानमा आउनुहोस्, अनुसन्धानमा सफल हुनुहुन्छ भने बस्नुहोस्, नभए भने तपाईँ यो देशमा बसेर काम छैन, जानुहोस् कतै या श्रम शिविरतिर हामीले पठाइन्छौँ अनुसन्धान गरेर। वाइट बडीदेखि लिएर यो क्यान्टोन यो दुनियाँ के के काण्ड सबै कुरा छानबिन गर्छौँ। पैसा विदेशमा लुकाउनु भएको छ भने अहिले ल्याएर फिर्ता गरिदिनुहोस्, सरकारलाई दिनुहोस्, जनतालाई दिनुहोस्, जनता खुसी हुन्छन्, त्यति हो।
प्रचण्डको सक्रियता त फेरि बढ्यो नि, अवस्था उही पुरानै त फर्किने होइन।
अब प्रचण्डजीलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ जे भने पनि देशमा गणतन्त्र ल्याउनु भयो, गणतन्त्र भन्दा तन्त्रहरू चेन्ज गर्नुभयो, एउटा व्यवस्था परिवर्तन गर्नुभयो, धेरै गर्नुभयो। अब कम्पेरिटिभली तिनजनामा हेर्दाखेरि हजुरको अलिकति थोरै कम दोष चाहिँ देखाएको छ अहिले, तर तपाईँले पनि तिनचोटि प्रधानमन्त्री भएर पनि केही माखो मार्न सक्नु भएन, यो देशमा केही यो युवाहरूलाई योगदान पनि दिन सक्नु भएन, तपाईँ बुढो पनि भइसक्नुभयो। अब नयाँ पुस्तालाई दिनुहोस्, तपाईँले चाहेको गणतन्त्र बचेको छ अहिले, नबस्न पनि सक्थ्यो होइन, मान्छेहरू थियो त्यो अनुसारले। त्यही भएर चाहिँ हजुर पनि अनुसन्धानको दायरामा आउनुहोस् होइन, अब चाहिँ सन्यास लिनुहोस् भन्न चाहन्छु। यति गलत देखियो भने गर्नु, नभए भने गर्न चाहन्छु।
जेनजीको आन्दोलन सङ्गठित किन हुन सकेन?
भइरहेछ सर, अहिले पनि हाम्रो परवेशदेखि लिएर मिराजदेखि लिएर सुदनदेखि लिएर हामी सबै सँगै छौँ। अब के सङ्गठित हुनु पऱ्यो र 7वटै प्रदेशमा प्रदेश संयोजकहरू बनिसक्यो, अब जिल्ला कमिटीहरू बनाइरहेको छौँ, स्थानीय पालिकाहरूमा कमिटी बनाइरहेको छौँ, सबै गरिरहेछौँ।
सक्कली जेनजी र नक्कली जेनजीको पनि विवाद छ, कसरी लिनुहुन्छ?
अब नक्कली र सक्कली भन्ने चाहिँ होइन सर है, जेनजी भनेको एउटा उमेर समूह हो है, त्यो उमेर समूहको जेनजी भइहाल्यो। नक्कली भनेको हामी जेन वाइहरू, हामी 20, 30, 31 वर्षकोहरूलाई अब जेन वाइ पऱ्यो, अर्को जेन एक्स पऱ्यो, त्यही भएर सक्कली नक्कली छैन। अब चाहिँ हामीले देशभक्त र देशलाई माया गर्ने, देशलाई माया नगर्ने, यो दुइटामा हामीले छुट्याउनु पर्ने हुन्छ, त्यो अनुसारले अगाडि बढ्नुपर्ने हुन्छ।
तपाईँ पेसाले डाक्टर, बिरामीको त उपचार गर्नुहोला, राजनैतिक भ्रष्टहरूको चिरफार गर्न सक्नुहुन्छ?
अब चाहिँ मलाई चाहिँ के फिल भयो भन्दाखेरि अब म त अब सोचको डक्टर, मनको डक्टर, देश धनी छ, सोच मात्रै गरिब हो होइन, देश खतरा छ, मान्छे व्यवहार मात्रै नमिलेको हो। सोच हामी तिनवटा कुरा मात्रै कुरा गर्छौँ कि हाम्रो फ्याटर्निटीमा धेरै जसो कि सोच, यो थट, इमोसन र बिहेभियर के, सोच, भावना र व्यवहार यति परिवर्तन गऱ्यो भने स्वर्ग सत्य लोक युग जस्तो हुन्छ कि जिन्दगी सर। तपाईँले सद्व्यवहार हुनु पऱ्यो, सद्बुद्धि हुनु पऱ्यो, सत्कर्म हुनु पऱ्यो, सद्विचार हुनु पऱ्यो, सद्भावना हुनु पऱ्यो, सबै सत् हुनु पऱ्यो कि तामस गुण चाहिँ हामीमा बढी हुनु भएन कि सर। त्यही भएर चाहिँ अब हामी सत्कर्मको बाटोमा, सद्भावनाको बाटोमा मिलेर देश बनाउन लागौँ न, यति भन्न चाहन्छु। र
नेपालमा अर्को विद्रोह हुने सम्भावना देख्नुहुन्छ?
अब विद्रोह, अब यो के छ भन्दा यो सरकारको जो उसमा भर पर्छ, कार्यक्रम उसमा भर पर्छ। यदि यिनीहरूले यो ओली प्रचण्ड ओली अनि त्यसरी अर्को भनेको चाहिँ यो रमेश लेखक र उसलाई थुनेनन् भने चाहिँ अब अफकोर्स आइहाल्छ। जेनजीहरूको माग पुरा भएन भने पनि अफकोर्स आफै निस्किहाल्छन्। तर दुईवटा मात्रै काम, तिनवटा काम उहाँहरूले गरिदिनु भयो भने चाहिँ निस्किँदैन। एउटा चाहिँ प्रत्यक्ष कार्यकारी भनौँ न, एउटा चाहिँ यो तिनवटालाई थुन्नुभयो, सम्पत्ति सबैको छानबिन गर्नुभयो, र तेस्रो भनेको चाहिँ उहाँहरूले भनौँ न होइन, अनि यो संविधान पुनर्लेखन गरेर प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष कार्यकारी व्यवस्थामा यो सरकार यति गयो भनेपछि यो अध्यादेश मार्फत या के मार्फत हुन्छ, कसरी हुन्छ मलाई थाहा छैन, थाहा छैन भन्दा पनि थाहा छ, अध्यादेश मार्फत गर्न सकिन्छ, राष्ट्रपतिले पास गर्नुपर्छ, त्यति गऱ्यो भने चाहिँ हुन्छ। किन भन्दाखेरि यो कानुन अनुसारले, संविधान अनुसारले के चलेको छैन।
ठिक छ।
सुशीला कार्की कानुन अनुसारले प्रधानमन्त्री भएको होइन नि त, यो गृहमन्त्री कानुन अनुसारले केही पनि भएको छैन नि त, अनि यो किन मान्नु पर्यो? संविधान कागज खोस्टा च्यातुम अर्को लेख्यौँ मिलिहाल्छ।
गैर सांसद बन्नै मिल्दैन।
अनि त्यही भएर अनि यो संविधान च्यातौँ फालौँ या नयाँ लेखौँ पुनर्लेखन गरौँ, जनता देशलाई जे जे चाहिन्छ त्यो लेखौँ, चलन न सर। यो विदेशी लेखिदिएको कागजको खोस्टा हो कि सर, केही पनि होइन।
फागुन 21 को निर्वाचनमा नयाँ अनुहार कतिको आउन सक्ला?
सबै नयाँ हुनुपर्छ सर है। अब अहिलेका मध्येका चाहिँ अब रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ होइन, कुलमान घिसिङ, महावीर पुन, सागर ढकाल, गोपी हमाल होइन, यिनीहरू आउने कुरा राम्रो हो सर। यिनीहरू आउनुपर्छ, यिनीहरू आउँछन् होइन। दुर्गा प्रसाईसम्म ज्ञानेन्द्र शाही लगायत यी सबैजना हामी सँगै छौँ, आउँछन् होइन। हामी अलिक दुई चारवटा कुरा फरक होला, तर हामी सबैलाई देशको माया छ, देश बन्नुपर्छ भन्ने हो नि त। र त्यसमध्ये चाहिँ म आफैलाई चाहिँ मेरै जन्मदिन परेको हुनाले फागुन 21 गते म 33 वर्ष पुग्छु त्यो दिन। अनि त्यो दिन चाहिँ म प्रधानमन्त्रीको लागि एकदम ऊ छु। र मेरो चाहिँ अब ट्याक्क म 8 वर्ष यो देशको राजनीति गर्ने, त्यसपछि विश्व शान्ति सङ्गठन गराएर 10 वर्ष पृथ्वी स्वर्ग बनाउनुतिर लाग्ने, त्यसपछि 50 वर्षमा वा पृथ्वी स्वर्ग बनाइयो, देश बनाइयो भनेर सगरमाथाको चुच्चोमा आनन्दले ध्यान गरेर बस्ने योजना छ। त्योभन्दा धेरै मैले केही पनि गर्दैन। म यो राजनीति 8-10 वर्षभन्दा धेरै नेपालको गर्दा पनि गर्दैन। त्यसमा ग्लोबल पिस युनियनका लागि, म ग्लोबल विश्व शान्तिका लागि विश्वभरि एकता हुनु पऱ्यो, विश्वभरि हामी सबैजना एउटा पृथ्वी हुनु पऱ्यो, एउटा भिलेज हुनु पऱ्यो, one world one village one happiness one होइन, अनि यसरी इक्वालिटी, त्यो खालको चाहिँ एउटा मोमेन्टम लिएर म पृथ्वी स्वर्ग बनाउनुतिर लाग्छु। म बुद्ध अस्तरी हिँड्छु, शिव अस्तरी हिँड्छु भन्न चाहन्छु, त्यो खालको ज्ञान पनि दिन्छु।
ठिक छ।
र अतिन्जेल चाहिँ मलाई यो मङ्सिर 21 के अरे फागुन 21 गते चाहिँ हजुरहरूको साथ चाहिएको छ। एकचोटि मलाई प्रधानमन्त्री बन्ने मौका दिनुहोस्, एक वर्षमा देशको र तपाईँको स्थिति म कायापलट गरिदिन्छु।
बालेन शाहको भूमिका कस्तो पाउनुभयो? आगो झोस्ने वा निभाउने?
अब बालेन शाह र हामी पुरानो साथी, एकदम मिल्ने पनि साथी, पुरानो हाम्रो अब भनौँ न मित्रता पनि हो। त्यो भइसकेपछि अब धेरै कुरा राम्रो छ। उहाँले अब मैले पहिल्यैदेखि विद्रोह गरौँ विद्रोह गरौँ विद्रोह गरौँ भनेको थिएँ, साथ पाइएको थिएन। योपालि दिनु पनि भयो, विद्रोह सफल पनि भयो, बधाई पनि भन्न चाहन्छु। र केही कुरा गुनासो पनि छ है।
जस्तै
पहिला पहिला गुनासो भनेको त अब भनौँ न शहीद परिवारहरूलाई या शहीदहरू मर्दाखेरि आइदिनु भएन, दुःख लाग्यो, नराम्रो लाग्यो है। अर्को कुरा भनेको चाहिँ जुन सरकार संसदहरू मन्त्रीहरू बनाउँदाखेरि चाहिँ आफूले अलिकति कि त प्रधानमन्त्री बन्नु पर्थ्यो कि त बनाउँदाखेरि आफूले लिड लिएर सबैसित सल्लाह गर्नु पर्थ्यो, सल्लाह गरिदिनु भएन। अर्को कुरा भनेको रवि, अर्क, बालेन, कुलमान, सागर हामी मिल्नुपर्ने, एकजुट हुनुपर्ने हो। उहाँले कसैलाई भेट पनि दिनु भएन कहिले पनि। अनि उहाँले आफैले आफैलाई खै कोपीको देउता सोच्नुहुन्छ, के सोच्नुहुन्छ, न जनतासँग भेट्नुहुन्छ, न केही गर्नुहुन्छ, न केही गर्नुहुन्छ होइन। यस्तो यस्तो कुराहरूमा चाहिँ गुनासो हो, तर ठिकै छ। उहाँप्रति म एकदम आशावादी छु, पोजिटिभ छु। उहाँले चाहिँ सबैलाई मिलाएर अब देशलाई चाहिँ नयाँ बाटोमा लानुहुन्छ भन्ने आश छ। लान सक्नुहुन्छ भने लैजानुहोस्, सक्नुहुन्न भने सक्दिनँ भन्नुहोस्, म तयार छु। तपाईँभन्दा पनि दामी खतरा चाहिँ म गरिदिन्छु, मलाई त्यति आत्मविश्वास छ। तपाईँभन्दा धेरै पढाइ, अनुसन्धान सबै कुरा छ, म त्यति चाहिँ ढुक्क छु।
नक्कु कारागारबाट बाहिर निस्किसके पछाडि रासोपाका सभापति रवि लामिछानेको क्रेज घट्दै गएको हो।
अनि के भन्छ भन्दाखेरि चाहिँ अब के छ भन्दाखेरि अब एकदमै बढ्दै गइरहेको थियो पहिला है, एउटा स्लोप हुन्छ नि त, स्लोपमा चाहिँ डाउनफल चाहिँ अलिकति भएको हो। तर दाइको साह्रै त्यति साह्रै दोष पनि मैले देख्दिनँ कि अब कागज सागज आयो, पत्र सत्र आयो, फेरि यो विद्रोह फेरि जेनजीले एक्लै गरेको पनि होइन कि। विद्रोह सफल हुनुको कारण के हो भन्दाखेरि चाहिँ पहिला सुरु सबै मान्छेको दिमागमा फुट्ला जस्तो भएको थियो यो सरकारको रवैया, सरकारको नीति देखेर। पहिलेदेखि हामी त प्रिपेयर थियौँ, बङ्गलादेशमा पनि बनाउँदैन हामीले, बङ्गलादेश बनाउँदैन, श्रीलङ्का बनाउँदैन, हामीले प्रयास गरेकै हो, अहिले चाहिँ सफल भयो इन्डोनेसिया पछि होइन। अर्को कुरा के थियो भन्दाखेरि चाहिँ अब रविका समर्थकहरू पनि अब रविलाई थुने भनेर एकदम विस्फोट हुने अवस्थामा थिए, त्यहाँ विस्फोट भएको। दुर्गाका समर्थकहरू पनि या राजावादीहरू पनि विस्फोट हुने अवस्थामा थिए, तिनीहरू पनि आएर यो आन्दोलन सफल भएको। तपाईँले आन्दोलनमा हेर्नु उनीहरूको पनि एकदमै देखिन्छ। इभन माओवादीका मान्छेहरू पनि भएको थिए, तिनीहरू पनि आएर सफल भएको। यो भनेको चाहिँ पहिलो दिनमा धेरै जेनजी आए, अरू कम आए, तर दोस्रो दिनमा सारा नेपाली जब 20-25 जनालाई मारे नि त यिनीहरूले, मारेपछि सारा नेपाली आफा स्वतःस्फूर्त आएर चाहिँ यो सफल भएको। कोही एकजनाले एउटा समूहले गरेको पनि होइन होइन। त्यही भएर चाहिँ अब त्यो भइसके पछाडि चाहिँ अब मेरो के भन्दाखेरि रवि लामिछानेको निष्पक्ष छानबिन चाहिँ हुनुपर्छ होइन। रवि लामिछानेको माथि जति कारबाही भयो त्यो चाहिँ पहिला गलत हो। निष्पक्ष छानबिन पहिले सुरु आजकै दिन या भोलिको दिनमा चाहिँ अदालत खुल्ने बित्तिकै रविको छानबिन हुनुपर्छ र गलत छन् भने कारबाही हुनुपर्छ, छैनन् भने निर्दोष छन् भने बाहिर निस्किनु दिनुपर्छ र उनलाई चाहिँ हामीले एकदमै प्राथमिकतामा राखेर देश बनाउँछु भनेर आएका हुन्, सँग लिएर हिँड्न सक्नुपर्छ सर। सबैलाई मिलाउनै पर्छ। म चाहिँ किन प्रधानमन्त्रीको लागि उम्मेदवार भएको भन्दा मिलाउनु त कसैले सकेन, अब बालेनले पनि सबैले मिलाउन सक्नु भएन होइन, रविजीले पनि अब सबैले कन्ट्रोल गर्न सक्नु भएन, हर्कजीले पनि सक्नु भएन। म त बालेनसँग पनि नजिक, रविसँग पनि नजिक, हर्कसँग पनि नजिक, दुर्गासँग पनि नजिक, सागरसँग पनि नजिक, सबैसँग नजिक, म सबैलाई मिलाएर देश बनाउँछु भनेर म प्रधानमन्त्री आफै उठेको, आफै उम्मेदवार दिएको सर।
हस्, डाक्टर निकोलस भुसाल, the डायलगमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई, एकदमै धेरै।
दर्शकवृन्द, द डायलगमा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम र जेनजी विद्रोहले छेडेको मुभमेन्ट र त्यस पछाडिको परिस्थितिका पेरिफेरीमा बहस गऱ्यौँ। आजका लागि समय सकिएको छ। नमस्कार।